ल सबैजनाले ध्यान दिएर हेरौँ है। युनिट 7 हेरौँ त, इकोनोमिक्सको युनिट 7 पढौँ है त। आज हामी युनिट 7 इकोनोमिक्सको पेज नम्बर छ तपाईँको 65, 66, 67बाट हेरौँ न, 67बाट हेरौँ पेज नम्बर है। ल यो एकदमै महत्त्वपूर्ण च्याप्टर पनि छ, तर यो सजिलो पनि छ कि यो चोटिबाट तपाईँको के अरे 79मा यहाँबाट 10 नम्बर आइदिएको छ। हेर्नु त कति सजिलो, फेरि कति छोटो छ नि, कति सानो एन्सर हुन्छ नि, यसको कुरै छोडिदिनुहोस् है। ल युनिट 7 है, product pricing theories and properties, theories and के अरे तपाईँको प्र्याक्टिस। ल यो हाम्रो युनिट 7 है त, युनिट 7। अब यसमा फर्मुलाहरू भन्नुहुन्छ भने तपाईँहरू त्यस्तो केही पनि छैन है, फर्मुलाहरू केही छैन यसमा, जस्ट एउटा प्रोफिटको फर्मुला बुझ्ने हो है, धेरै केही पनि छैन। ल अब हाम्रो यो के हो भने प्रोडक्ट प्राइजिङ भनेको छ। प्रोडक्ट प्राइजिङ भनेको उत्पादनको मूल्य र थ्योरी एन्ड प्र्याक्टिसेस भनेको के हो त तपाईँको उत्पादनको मूल्य निर्धारण सिद्धान्त र अभ्यासहरू भनेको हो है त। ल PRACTI यहाँनिर के भएछ फेरि CES लेखौँ ल, CTICES है त। ल जे भयो नि उत्पादनको मूल्य निर्धारण र उत्पादनको मूल्य निर्धारण सिद्धान्त र तपाईँको अभ्यासहरू भन्ने च्याप्टरहरू छ। यसमा तपाईँहरूलाई के अरे थ्योरी पनि इम्पोर्टेन्ट नै छ होला है, थ्योरी पार्टहरू पनि एकदम इम्पोर्टेन्ट नै छ होला। भने अब यसमा हामी के के पढ्छौँ भन्ने कुरा छ है। अब हामी यसमा के के पढ्ने भन्ने कुरा छ। हामीले यसमा पढ्ने भनेको टिआर, एमआर, टिसी, एमसी यति हो। अनि यो त हामीले पढेकै हो अहिलेसम्म, हो कि होइन? टिआर, एमआर, टिसी, एमसी पढेकै हो। यहाँ हामीले TR, AR, MR, TC, AC, MC पढेकै हो। तर यसमा हामी टिआर, एमआर, टिसी, एमसी पढ्छौँ। जुन टिआर बराबर तपाईँको फर्मुला के हुन्छ, पी इन्टु क्यू हुन्छ हो। अब एमआर भनेको त टीको चेन्ज गर्छौँ, सजिलै छ। टिसी भनेको हामीलाई दिएकै हुन्छ त्यहाँ है। एमसी भनेको टीमा भएको चेन्ज गर्छौँ, यो सब दिएकै हुन्छ, नलेख्दा नि हुन्छ है। अब एउटा फर्मुला मेन भनेको तपाईँको 5 बजी किन भएन, लाइट प्रोब्लम, लाइट नभएर 5 बजी भएन क्लास है। ल अहिले हेरौँ न अब एउटा हाम्रो प्रोफिटको फर्मुला हुन्छ। ल एउटा प्रोफिटको फर्मुला हुन्छ। प्रोफिटलाई यसरी पाई भनेर लेख्ने है, यसरी पाई बराबर टिआर माइनस टिसी। अनि एउटा इक्विलिब्रियम आउटपुट हुन्छ, इक्विलिब्रियम आउटपुट क्यू है त। क्यू बराबर तपाईँको के हुन्छ त, क्यू भनेको एमआर बराबर एमसी। ए अब तपाईँहरूले दुईवटा कुरा मात्रै थाहा पाउनुहोस् है यो च्याप्टरबाट। अब यसमा तपाईँलाई टिआरटिसी एप्रोच र एमआरएमसी एप्रोच भन्छ। टिआरटिसी एप्रोच भनेपछि के रहेछ त, टिआरटिसी एप्रोच भनेपछि प्रोफिट निकाल्नु पर्ने रहेछ भनेर बुझ्ने। भर्खर स्टार्ट भयो, भर्खर ल सार्दै गरौँ त, भर्खरै स्टार्ट भयो है। ल एउटा कुरा के बुझ्नुहोस् भने यो हामी 7 युनिट पढ्दैछौँ, यसमा हामीलाई टिआरटिसी एप्रोच र एमआरएमसी एप्रोच भन्ने छ। टिआरटिसी एप्रोच भयो भने भन्यो भने अब टिआरटिसी एप्रोच भन्यो भने टिआरटिसी भनेको त प्रोफिट निकाल्नलाई काम लाग्दो रहेछ, टिआर माइनस टी प्रोफिट हो भनेर सोच्ने। अनि एमआरएमसी एप्रोच भन्यो भने इक्विलिब्रियम आउटपुट हो भनेर सोच्ने, किनभने इक्विलिब्रियम आउटपुट क्यूको लागि एमआर बराबर एमसी हुँदो रहेछ। यति हो, प्रोफिट बराबर टिआर माइनस टिसी, इक्विलिब्रियम आउटपुटको लागि एमआर माइनस एमसी होइन ल, यो क्यू थोप्ला लगाउने, अनि एमआर बराबर एमसी गऱ्यो भने इक्विलिब्रियम आउटपुट आउँदो रहेछ। के गर्यो भने एमआर बराबर एमसी गऱ्यो भने इक्विलिब्रियम आउटपुट आउँदो रहेछ। तर टिआरबाट टिसी घटायो भने चाहिँ प्रोफिट आउँदो रहेछ। जब हामीले यहाँबाट पढ्ने भनेको टिआर एमआर टिसी एमसी यसमा पढ्ने यो च्याप्टरमा, अनि टिआरबाट टिसी घटायौँ भने प्रोफिट आउँछ, एमआर बराबर एमसी गऱ्यो भने इक्विलिब्रियम आउटपुट आउँछ। यति बुझ्यो भने भइहाल्यो, यो च्याप्टर सकियो है। ल सारौँ, भर्खर जोइन भएकोलाई नि केही छैन, केही भएन है। टिआरटिसी र एमआरएमसी यति पढ्ने, केही गाह्रो छैन यो च्याप्टर, सजिलो, एकदम सजिलो है। ल छिटो छिटो सारौँ त है, थोरै लाइन छ, दुई लाइन त हो नि, के छ र यो दुई लाइन त मैले लेखेको छु नि है। ल अब हामी एउटा हिसाब सुरु गरेर हेर्छौँ है। अब हामी एउटा हिसाब जुन 79मा आएको छ अथवा त्यो 76मा छ, यस्तो खाले हिसाबलाई हामी अब सुरु गरिहाल्छौँ। ल अब सबैजनाले ध्यान दिउँ है। अब हामी एउटा हिसाब गरिहाल्छौँ, एकदमै सजिलो छ, केही पनि गाह्रो छैन है। यो त हामी एकैछिनमा एकै चुट्कीकै भरमा यो आइहाल्छ कि हामीलाई त केही गाह्रो छैन है। 79को, ल 79को नै गरौँ, केही छैन है। सबै गर्ने हो, सबै गर्छौँ है। ल हामीलाई अब सबैजनाले हेरौँ, 79को फेरि छैन होला कसैसँग। तपाईँको रोक्नु है एकछिन, म क्वेसन हेर्छु है त। टिआर भनेको दिएको छ, टिसी भनेको दिएको छ, अनि टिआरटिसी एप्रोच मात्रै भनेको छ त्यहाँ। ल सुरुमा 76को गरौँ न है, सुरुमा 76को गरौँ है त, त्यो पनि गर्छु मैले। 76को गरौँ, सबैजना सुरुमा 76को हेरौँ है। 2076 सालमा सोधेको डिस्क्रिप्टिभ एन्सर क्वेसनमा हेरौँ है, सबैजनाले त्यो क्वेसन हेर्नु होला। अब यहाँनिर हामीलाई के दिएको छ हेरौँ त। लेट पेज नम्बर 67को 2076 साल 9 नम्बरमा दिएको छ नयाँ ओल्ड is गोल्डमा, पुरानो ओल्ड is गोल्डमा थाहा छैन मलाई कति छ। डिस्क्रिप्टिभ एन्सर क्वेसनको युनिट 7को 2076 सालमा सोधेको क्वेसन। लेट डिमान्ड फङ्सन दिएको छ हो। हामीले सुरुमा त के गर्नु पर्यो, गिभन भनेर तान्नु पर्यो हो। गिभन डिमान्ड फङ्सन हो। डिमान्ड फङ्सन भनेर तपाईँलाई के दिएको छ, पी बराबर 100 माइनस 4 क्यू दिएको छ हो। त्यसपछि तपाईँको अर्को के दिएको छ त्यसमा, कस्ट फङ्सन टिसी भनेर दिएको छ हो। कस्ट फङ्सन टिसी बराबर, एकदमै ध्यान दिएर बुझ्नुहोस् ल, एकैछिनमा बुझिहालिन्छ, यो केही पनि छैन यो च्याप्टर गाह्रो। 50 प्लस 6 क्यू स्क्वायर दिएको छ। और क्यू बराबर आउटपुट हो भन्छ है, क्यू बराबर आउटपुट हो भन्छ। ल यो दुईटा कुरा क्वेसनमा दिएको छ है। अनि हामीलाई के भनेको छ हेरौँ त, compute TRTC and profit at the output range of 0 to 10 units भनेको 0 देखि 10 युनिटसम्म बनाउने रे, 0 1 2 3 4 5 6 7 8 9 10 भनेर। अनि टिआर र टिसी पत्ता लगाउने तालिकामा भनेको हो। यो भनेको त बुझ्नुभयो नि होइन। यो दुईटा कुरा दियो हामीलाई, दिएको कुरा लेख्यौँ। अनि ए नम्बरमा हामीलाई के सोध्यो भने, ए नम्बरमा हामीलाई के सोध्यो त, तालिका बनाउने भनेको हो त्यो। अब हामी तालिका बनाउँछौँ है, अब हामी तालिका बनाइहाल्छौँ। यो केही गाह्रो छैन है, मजाले ध्यान दिएर हेर्ने, एकैछिनमा बुझिन्छ कि यो है त। अब तालिका बनाउने बेला हामीलाई त्यो जुन क्वेसन पढौँ ए नम्बरको, सर रेभेन्यू फङ्सन हो, डिमान्ड होइन, डिमान्ड फङ्सन भनेर दिएको छ त तपाईँको 76 सालमा हेर्नु न है, डिमान्ड फङ्सन हो त्यो चाहिँ पी बराबर दिएको है। ल अब यहाँनिर हामीलाई के छ त, यसरी तालिका बनाउनु पर्यो, पी बराबर दिएको छ। अब त्यो हामीले त्यो कसमा राख्छौँ भने है, त्यो प्राइसको लागि काम लाग्छ क्या, प्राइसको लागि काम लाग्छ, पी बराबर प्राइसको लागि काम लाग्छ भने। अब यहाँनिर हामीले तालिका बनाउने बेला सुरुमा के लेख्नु पर्यो, ए नम्बर पढौँ सबैजनाले है, 76 सालको compute TR TC and profit रे। टिआर टिसी प्रोफिट निकाल्नु त पर्छ हामीले। अनि आउटपुटको रेन्ज चाहिँ 0 देखि 10 युनिट दिएको छ भनेको यो आउटपुट भनेको के हो, यो चाहिँ 0 देखि 10 सम्म बनाउनु पर्यो है। 0 1 2 3 4 5 6 7 8 9 10 है। ल यो 10 सम्म बनाउनु पर्यो। अब यसपछि हामी के गर्छौँ, यसपछि यहाँ हेरौँ है, हामीले पत्ता लगाउनु पर्ने भनेको के छ हेर्नु त, सुरुमा खालि तालिका मात्रै बनाइदिने हो है। पत्ता लगाउनु पर्छ भनेको के छ, यो हामीले पढिसकेको कुरा पनि हो। टिआर पत्ता लगाउनुहोस्, टिसी पत्ता लगाउनुहोस्, प्रोफिट पत्ता लगाउनुहोस् भन्ने चाहिँ एउटा कुरा मैले भर्खरै लेखेँ नि, प्रोफिटको लागि टिआर माइनस टिसी चाहिन्छ, ठिक छ। टिआर पत्ता लगाउनुहोस् भनेको छ, टिसी पत्ता लगाउनु पर्छ नै भनेको छ, ठिक छ। अब हामी टिसी पत्ता लगाउनलाई त यो फङ्सनमा 0 1 2 3 राखेर पत्ता लगाउँला हो। अनि टिआर कसरी पत्ता लगाउने, टिआरको लागि त पी इन्टु क्यू चाहिन्छ, मैले भर्खरै फर्मुला लेखेँ भने त्यसको लागि टिआरको लागि सुरुमा हामीले पी पत्ता लगाउनु पर्छ हो, त्यसपछि मात्रै हामीले बल्ल के पत्ता लगाउन सक्छौँ त टिआर के अरे टिआर पत्ता लगाउन सक्छौँ। अनि हामी टिसी त सकि नै हाल्छौँ, अनि प्रोफिट पनि हामी सकि नै हाल्छौँ हो। यसरी थप्नु पऱ्यो। भन्न खोजेको के हो भने यहाँ हेर्नुहोस्, हामीलाई सोधेको के छ यहाँनिर टिआर टिसी र तपाईँको सोधेको भनेको प्रोफिट।
ए यो सोधेको हो, पाई भनेर लेख्ने त्यसलाई प्रोफिटलाई है त। यो यति सोधेको हो नि क्वेसनमा होइन। मैले एउटा कुरा किन थपेँ भन्नुहुन्छ भने यहाँनिर तपाईँलाई यहाँ हेर्नुहोस् है, टिसी पत्ता लगाउनलाई त हामीलाई यो फङ्सन छ नि, कति छ, 50 प्लस 6 क्यू स्क्वायर छ, यसमा क्यूको मान सबै राख्यो भने टिसी आइहाल्ला है, टिसी आउँछ। अब प्रोफिटको लागि टिआर माइनस टिसी गर्ने हो, त्यो पनि ठिक छ। तर टिआर भनेको मैले भर्खरै के लेखाएँ त, पी इन्टु क्यू गर्नुपर्छ अरे। तर हाम्रो टिआर कसरी पत्ता लगाउने, पी इन्टु क्यू गर्नुपर्छ। क्यू त हामीलाई छ, पी खै त, त्यही भएर यहाँनिर हामीले यो पीको फङ्सन पनि लेख्नु पर्यो, 100 माइनस 4 क्यू। पी पत्ता लगाउनु पर्यो, यो पी हो अनि यो क्यू भइहाल्यो, पी इन्टु क्यू गर्ने टिआर आउँछ हो। अनि टिसी चाहिँ यसरी यसमा फङ्सनमा राख्यो भने आउँछ, टिआर माइनस टिसी गऱ्यो भने प्रोफिट आउँछ। अब केही पनि गाह्रो भएन है। अब सबैजनाले ध्यान दिउँ। अब यो क्यूमा प्रत्येक सबै राखौँ त मान, एकैचोटि गरौँ है। 100 माइनस 4 इन्टु 0 राखौँ एकचोटि, 100 नै भयो। 100 माइनस 4 इन्टु 1 गऱ्यौँ भने 4 भयो, 96 भयो। 100 इन्टु 4 दुना 8 भयो, 100 माइनस 4 दुना 8 भयो, 92 भयो। 100 माइनस, अब यहाँ क्यूको ठाउँमा 3 राख्ने, 4 तिया 12 भयो, 88 भयो। यो 4 4को अन्तरमा घट्दै जान्छ क्या, 84 हुन्छ, 80 आउँछ, एउटै 4कै अन्तरमा छ नि त, यो लगातार बढेको छ एक एक गरेर, यहाँ 4 नै छ, ए अनि क्यूको ठाउँमा राख्यो भने 4 4को अन्तरमा घट्दै जाने हो के, 76 72 68 64 60। जस्तो हेरौँ त ल, 7 राखेर हेरौँ त, 7 चौको 28 भयो, 100बाट 28 घट्यो भने कति हुन्छ त, 72 हुन्छ, यो आयो हो। यो के सोचौँ भने त्यो घट्दै जान्छ भन्नुको मतलब त्यो त अहिले छिटो गर्नलाई गरेको मैले, तपाईँलाई के सोचौँ, अलि धमिलो आयो क्या हो है, अलि धमिलो आएको छ क्या हो, ल ठिक छ। के सोचौँ भने यो क्यूको ठाउँमा 0 राख्यो भने यो आयो, क्यूको ठाउँमा 1 राख्यो भने यो आयो, क्यूको ठाउँमा 2, कसरी क्यूको ठाउँमा 2 राखेर यो आयो त, 2 राख्यो भने 4 दुना 8 भयो, 100बाट 8 घट्यो भने 92। यसमा त प्रब्लम सायद तपाईँहरूलाई छैन होला। 4 कसरी आयो भन्नुभएको छ, 100 माइनस 4 क्यू भनेर हामीले क्वेसन हेर्नु न, क्वेसनमा त दिएको छ त है, पी फङ्सन भनेर 100 माइनस, यो खासमा प्राइस फङ्सन भन्दा पनि हुन्थ्यो, यसलाई डिमान्ड फङ्सन भनेको छ है। पी भनेर 100 माइनस 4 क्यू दिएको छ क्वेसनमा, पीको ठाउँमा त्यही राखिदिएको भयो नि, केही पनि छैन यो त है, केही पनि छैन। सर 4 क्यू हो, 4 क्यू हो त, मैले उल्टा सारेर 100 माइनस 4 क्यू दिएको छैन र भने तपाईँले क्वेसन हेर्नु भएन क्या हो। यहाँ हेर्नु न, पी बराबर 100 माइनस 4 क्यू छैन र दिएको, त्यही 4 क्यू राखेको है भने क्यूको ठाउँमा मानहरू राखेको। सर कुन युनिट्सको हो, पेज नम्बर भनिदिनु, युनिट 7 को भइरहेको छ, युनिट 7 को 67 पेजमा हेरौँ है, 67 40, ए होइन होइन क्यू हो त्यो त, हेर्नु न बुझ्नु न। ल बुझ्नुभयो है। हामीलाई के हो भने क्वेसनले सोधेको टिआर टिसी र प्रोफिट हो, तर टिसी निकाल्न सक्छौँ, प्रोफिट निकाल्नलाई त टिआर निकालेर टिआर माइनस टिसी गर्ने हो, त्यो पनि ठिकै छ। तर टिआर निकाल्नलाई प्रब्लम भयो, टिआर निकाल्नलाई त पी इन्टु क्यू गर्नुपर्छ, क्यू छ, पी खै त, पीको लागि यहाँ फङ्सन दिएको छ, फङ्सनमा मानहरू राख्ने, पी आइहाल्यो। अब पी इन्टु क्यू गरौँ, टिआर आइहाल्यो। टिआर भनेको त पी इन्टु क्यू हो नि होइन र, पी इन्टु क्यू मैले भर्खरै लेखाएको छु फर्मुला, त्यही हो। 100 इन्टु 0 0, 96 इन्टु 1 96, 92 दुना 104, 9 दुना 18, 184, 88 तिया 3 अठा 24, 3 अठा 24, 264, 84 चौको 4 चौको 16, 8 चौको 32, 33, 336, 8 पन्जे 476, 6 छक्का 36, 6 सत्ता 42, 3 45, 7 दुना 14, 7 सत्ता 49, 1 50, 8 अठा 64, 8 छक्का 48, 6 54, यो 9 है, 9 छ 9 चौको 36, 9 छक्का 54, 5 3 57, 60.600। यो भनेको पी इन्टु क्यू गरेको। यो कसरी आयो भन्नु होला, 0 इन्टु यो 1 इन्टु 96 बराबर 2 इन्टु 92 बराबर 3 इन्टु 88 बराबर सबै हामीले पी इन्टु क्यू गरिदिएको है। अब मैले मुखले नै गरेको छु, कहाँनिर मिस्टेक भयो कि यसो हेरिदिनु होला है। ल सबै ठिक छ होइन, कहीँनिर मिस्टेक गरेको छु भने तपाईँहरूले हेरिदिनु होला, किनभने एउटा मिस्टेक भन्नु त मैले मुखले नै गरेको, फेरि चेक गरौँ त। यो ठिक छ, 92 दुना 184, 3 अठा 24, 3 अठा 24 26 ठिक छ, 4 यो 84 हो ल, 840 होइन है यो, है त 84 हो है त, यो 544 हो, 546 होइन। ए ल एउटा मिस्टेक भएको रहेछ, 544 होइन, 8 छ 8 अठा 64, 8 छक्का 48 छ, ठिक छ ल, हो एकदम गुड, ल हेर्नुभयो। ल अब यहाँनिर हामीले टिसी कसरी पत्ता लगाउने, टिसीको लागि फङ्सन दिएकै छ, के गाह्रो छ र? 50 प्लस 6 क्यू स्क्वायर चाहिँ गर्नु पर्यो है फेरि, बुझ्नुभयो? यो 0 राख्यो भने त 0 नै आउँछ। अब क्यूको ठाउँमा 1 राखौँ त 50 प्लस 1 को स्क्वायर 1 नै हुन्छ, 6 एका 6 हुन्छ, 50 प्लस 6 56 भयो हो। अब दुईमा है, अब हामी दुईमा हेरौँ। यो गाह्रो नमानिदिनु होला, यो केही गाह्रो छ र हेर्नु त, केही पनि गाह्रो छैन, त्यस्तो गाह्रो भन्ने कुरा केही छैन है। ल यो भइहाल्यो हाम्रो है। अब यसमा ध्यान दिउँ त, सबैजनाले ध्यान दिनु होला। यहाँ हेरौँ त, यो अब केही पनि छैन, क्यूको ठाउँमा 2 राखौँ त, 2 को स्क्वायर 4 भयो, 4 र 6 24 भयो, 24 र 50 74 भयो भने क्यूको ठाउँमा 3 राखौँ त, 3 3 9, 9 छक्का 54, 54 र 50 94 भयो, 84 94 ए भयो। त्यसपछि 5 राखौँ त, होइन 6 3 होइन यहाँ हेर्नुहोस् है, 3 राख्यौँ भने 3 3 9 भयो, 9 छक्का 54, 50 र 54 तपाईँको 94, यो 94 ठिक छ है। यहाँनिर कति आउँछ? 3 3 9 छक्का 54, ए 104 आउँछ नि, 50 र 54 कहाँको 94 आउनु, 104 आउँछ है, सरी 104 आउँछ। अनि 4 राख्यौँ भने, 4 राख्यौँ भने हाम्रो कति आउँछ त? 4 चौको 16, 16 छक्का, यसो क्यूको ठाउँमा 4 राख्यो भने 50 प्लस 6 इन्टु 4 को स्क्वायर हुन्छ, 4 चौको 16 हुन्छ, 16 छक्का 96 हुन्छ, 50 गऱ्यौँ भने 144 146 हुन्छ। ए सबै निकालेर मलाई भनौँ त ल, यो कसरी निकाल्ने भने क्यूको ठाउँमा यो राख्ने। जस्तै यो लाइनमा कसरी निकाल्ने भने यो 5 छ नि, क्यूको ठाउँमा क्यू स्क्वायरको ठाउँमा 5 को स्क्वायर हुने भयो, 5 को स्क्वायर 25 हुन्छ, 25ले 6लाई गुणन गर्ने 150 हुन्छ हो, 150 र 50 जोड्ने हो भने 200 हुन्छ हो। यस्तो तरिकाले हामीले गर्ने। ल अब यसपछि मलाई भनिदिनुहोस् है, यो त बुझ्नुभयो होला, एकैछिनमा बुझिन्छ, केही पनि छैन। त्यसपछि आउँदो रहेछ 266, क्यूको ठाउँमा 6 को स्क्वायर गर्ने, अब क्यू स्क्वायर छ 6 स्क्वायर गर्ने, त्यसपछि 200 266, त्यसपछि भन्नुहोस्, यो 3वटा 4वटा भन्नुहोस् ल एकैचोटि है। 344 भन्नुभएको छ हो, ल 344 है। अब अरू पनि भनिदिनुहोस्। 434, त्यसपछि बाँकी दुईवटा यो बुझ्नु त भयो नि होइन, मैले भनिरहेको 434, 536 र 650। ल धन्यवाद, 536 र 685, के 650 है। ल अब भयो, के गाह्रो छ त? केही पनि गाह्रो छैन। यहाँ हेरौँ त, यो क्यूको ठाउँमा 0 राख्ने, 0 को स्क्वायर, क्यूको ठाउँमा 1 राख्यो भने 1 को स्क्वायर, फेरि यता स्क्वायर छैन है, स्क्वायर भएपछि यता पनि हुन्थ्यो, स्क्वायर नभएर खाली राखेको क्यालकुलेसन गर्ने। अब ध्यान दिउँ, प्रोफिट भनेको के हो अरे? मैले भनेको थिएँ प्रोफिट भनेको हाम्रो टिआर माइनस टिसी हो, टिआर माइनस टिसी। ल मैले सबैको माथि फर्मुला पनि लेखिदिएँ, केही गाह्रो छैन के। यो टिआर हो, टिसी प्रोफिट हो, टिसीको लागि फङ्सन दिएको छ त्यहीबाट निकाल्यौँ। टिआर भनेको पी इन्टु क्यू गर्नुपर्छ, पी हामीलाई चाहियो, त्यही भएर पी इन्टु पी, पीको फङ्सन दिएको छ, पी निकाल्यौँ, पी इन्टु क्यू गऱ्यौँ। अब प्रोफिट हेरौँ है। सर त्यहाँ टिसीको ठाउँमा फङ्सन नभएपछि होइन, टिसीको लागि फङ्सन हुनै पर्यो नि है, कि त हामीलाई एमसी भनेर दिनु पर्यो, केही न केही त हुनु पर्यो त है, केही न केही हुनु पर्यो टिसीको लागि। ल अब हामी यहाँनिर प्रोफिट हेरौँ त, टिआर प्रोफिट भनेको टिआर माइनस टिसी, जिरोबाट जिरो घट्यो भने कति हुन्छ त? जिरो नै हुन्छ। तपाईँको एउटा है यहाँनिर जिरो हुँदैन नि, मैले जिरो लेखेको छु, जिरो कसरी हुन्छ यहाँ हेर्नु त, 50 प्लस 6 इन्टु क्यू स्क्वायर, 50 plus 0 गऱ्यौँ भने 50 नै आउँछ नि त होइन र? कसैले भनेन क्या हो, त्यहाँनिर त 50ले जिरोलाई गुणन गर्नु परे पो हाम्रो जिरो आउने हो। 50मा जिरो, यो 6 क्यु स्क्वायर भनेको 6 into 0 square, 0 square into 6 गऱ्यो भने जिरो नै आयो। 50मा जिरो जोड्यो भने 50 आउँछ नि त होइन र? हो ल, यहाँनिर मिस्टेक भएको रहेछ। अब जिरोबाट 50 घट्यो भने माइनस 50, 96बाट 56 घट्यो भने कति हुन्छ? 66 76 86 96 40 हुन्छ। 184बाट चाहिँ सबै टिआर माइनस टिसी गर्ने अब है। अब हामीले टिआर माइनस टिसी गर्ने, 184 माइनस 74, 184 110 हो, 110, 264 माइनस 104 गऱ्यौँ भने तपाईँको 160, 336बाट 336 माइनस 190 ल भनौँ हो, फटाफट भनौँ त यसरी। योबाट यो 400बाट 200 घट्यो 200 भयो, यो 266 हो है। 400, यो 456बाट 266 घट्यो भने कति आउँछ? 190 आउँछ यो पनि है। त्यसपछि 504बाट 344 घट्यो भने 400 भयो, 196 भन्नुभएको हो, 96 आउँछ। कुन 96 भन्नु त मिस्टेक छ कतै? आउँदैन। 66 56 66 10को डिफ्रेन्स 264 90 190 नै आउँछ। 504 500बाट 4बाट 344 घट्यो भने 344 घट्यो 160 आउँछ है। ल 160, 544बाट 434 घट्यो भने यो चाहिँ बरु 110 आउँछ। 576बाट 536 घट्यो भने 40 आउँछ। 600बाट 650 घट्यो भने माइनस 50 आयो। ल क्लियर भइहाल्यो है। ल भइहाल्यो, यति नै हो। यो बुझ्नुभयो? कसैलाई के कन्फ्युजन छ भनिहाल्नु त। यो एउटा मात्रै बुझे पनि सबै बुझिन्छ है, यसमा केही छैन, गाह्रो भन्ने कुरा केही पनि छैन। यो बुझ्नु भएको छ? कसैलाई केही कन्फ्युजन छ यति यो तालिकामा? केही छैन नि। हामीलाई हेर्नु न, मैले फेरि एकचोटि भने टिआरटिसी प्रोफिट निकाल्नुहोस् भनेको छ। टिआरटिसी प्रोफिट निकाल्ने हो। टिआरको लागि त पी इन्टु क्यू गर्नुपर्छ भने पी छ, सरी क्यू छ, पी हामीलाई चाहियो नि त होइन र? पी चाहियो, पी कसरी निकाल्ने? पीको लागि फङ्सन दिएको छ, यो फङ्सनमा क्यूको मान राख्ने पी। अब पी आयो भने पी इन्टु क्यू गर्ने टिआर आइहाल्यो। अनि टिसी कसरी पत्ता लगाउने? टिसीको फङ्सन दिएको छ, टिसी पत्ता लगाउने भने अब टिआर माइनस टिसी गरेर प्रोफिट आइहाल्यो। यति सजिलो छ। ल अब त्यसै गरेर सबैजनाले हेरौँ यसको। हामीले अब बी नम्बरमा के भनेको छ भने यो गऱ्यो भने तपाईँले 79को पनि गर्न सकिहाल्नुहुन्छ है। म अब सर्ट सर्ट कति भनिदिउँ होला अथवा गरि नै दिउँ होला। बीमा के भनेको सबैले आफ्नो ओल्ड is gold हेरौँ। 76 सालको क्वेसनमा graph TRTC and profit curve and explain, त्यो एक्सप्लेन पछि छोडौँ है। टिआरटिसी एन्ड प्रोफिट कर्भ भनेको छ नि हामीलाई, टिआरटिसी एन्ड प्रोफिट कर्भ बनाउने। अब ग्राफ जेको जे त्यसपछि एक्सप्लेन पछि छोडिदिउँ है, सुरुमा हामी ग्राफ बनाउँ। ग्राफ जेको भने पनि त अब हामी बनाउन सक्ने भइहाल्यौँ नि होइन र? ल ग्राफ हामीलाई जे भनोस् है, अब हामी बनाउन सक्ने भइहाल्यौँ। ए ग्राफ बनाउनलाई हामीले के गर्ने? दुईवटा लाइन तान्ने। अकाउन्टको होइन, अकाउन्टको हुँदैन ल, लाइन भएन, अघिदेखि लाइट आएन, अलिकति टाइम गयो। अब यो हाम्रो यही सकिन्छ है, इकोनोमिक्सको यो च्याप्टर सकाइदिउँ है, किनभने यो इम्पोर्टेन्ट पनि हो, इक्जाममा आउँछ, त्यहाँभन्दा बढी यतातिर ध्यान दिँदा राम्रो होला भनेर मैले अकाउन्टको अब अहिलेलाई नपढाउने भएँ है। ल यही सिद्ध्याइदिन्छौँ हामी इकोनोमिक्सको। ल अब ध्यान दिउँ, अब हामी टिआर यहाँ हेर्नुहोस्, ग्राफ के के को भन्यो? ग्राफ टिआरटिसी र प्रोफिटको भन्यो हो। के के को भनेछ अरे? टिआरटिसी र प्रोफिटको भनेछ, यो पाई भनेर लेख्ने प्रोफिटलाई है, टिआरटिसी र प्रोफिट भन्ने छ भने अब टिआरटिसी र प्रोफिट बनाउने रे के को आधारमा बनाउने होला? प्राइसको आधारमा कहिल्यै बन्दैन, क्वान्टिटीको, आउटपुटको आधारमा, यतापट्टि आउटपुट है, ए आउटपुटको आधारमा बनाउने भने अब ध्यान दिउँ। अब हाम्रो यहाँनिर आउटपुट कति छ? 0 देखि 9 सम्म छ हो। आउटपुट त माथि हेरौँ त 0 देखि 9 सम्म छ नि त। अब यहाँनिर 0 देखि 9 सम्म 1 2 3 4 5 6 7 8 9, 1 2 0 त यो भइहाल्यो है, 3 4 5 6 7 8 9। ल मैले एउटा यो 9 भयो, एउटा 10 सम्म एक्स्ट्रा बनाइदिएँ भने टिआरटिसी र प्रोफिट चाहिँ कतिसम्म बनाउनु पर्यो भन्ने कुरा छ। टिआरटिसी र प्रोफिट कतिसम्म बनाउनु पर्यो भन्ने यहाँ हेरेर निर्धारण गर्छ है, यो हेरेर निर्धारण गर्छ भने टिआरटिसी र प्रोफिटमा यो तिनटामा सबैभन्दा ठुलो अङ्क कुन छ? तपाईँको 600 छ, 650 छ, हेर्नु त 650 छ सबैभन्दा ठुलो अङ्क। 10 सम्म नै हो आउटपुट, ए आउटपुट 10 सम्म नै रहेछ है, अँ भने आउटपुट 10 सम्म नै रहेछ, मैले 9 सम्म सोचेको, एउटा एक्स्ट्रा बनाइदिउँ ल, 10 सम्म थियो, एउटा एक्स्ट्रा बनाइदिउँ न त, थाहा भएन, ल जे होस् बुझ्नुहोस् न है। ल टिआर ग्राफ बनाउने तरिका के, टिआरटिसी र प्रोफिटको सबैभन्दा ठुलो 650 छ भने अब हामीले यहाँनिर के गर्नु पर्यो त, 650 नै हो है, त्योभन्दा ठुलो छ त कुनै छैन भने अब यहाँनिर हेर्नु त 650सम्म बनाउनु पर्छ। ल अब त्यो हेरेनौँ भने हामीले यहाँ 5, 10, 15, 20 को अन्तरमा राख्यौँ भने बिग्रिने कि नबिग्रिने? बिग्रिने। त्यो कारणले त्यो हेर्नै पर्छ। कति सजिलो तरिका मैले सिकाएको छु। 650सम्म बनाउनै पर्छ यो लाइनमा भने बढी बनाउँदा नि हुन्छ, नहुने होइन, तर त्यतिसम्म हुनै पऱ्यो। कति कतिको अन्तरमा बनाउँदा ठिक होला? 50 50कोमा ठिक होला है। 50, 100, 150, 50ले पनि पुग्दैन, के हो? 600 भनेपछि 12 13वटा लाइन तान्नुपर्छ, पुग्दैन। 100 100को अन्तरमा बनाइदिउँ है, केही फरक परेन। ल 100, 200, 300, 400, 500, 600, 650 भनेको छ नि त, भने 700सम्म बनाउनु पऱ्यो है। 100, 200 जतिको अन्तरमा बनाउनुहोस् ग्राफ बिग्रिने होइन, तर हामीलाई कस्तो कतिले बनाउँदा सुइटेबल हुन्छ भन्ने कुरा मात्रै त्यसले मात्रै हामीलाई निर्धारण गरेको हुन्छ क्या, त्यति मात्रै हो है। 500, 600, 700, ए क्लियर छ भने अब यो यसको बिचमा पनि यसरी थोप्लो लगाउँ है। यो भनेको के हो भन्ने कुरा छ यहाँनिर। हामीलाई के हुन्छ भने सजिलो यो भनेको 50 हो कि 0 र 100को बिचमा 50 हो, यो 150 हो 100 र 200को बिचमा है। यसरी हामीले लगाइदिने। अब के गर्ने? ग्राफ बनाउने। ल अब फटाफट बनाउन, यसको बारेमा त मैले धेरै बोल्दैन होला है। ल यहाँ हेरौँ त। अब एउटा कुरा नि, यो टिआरटिसी र प्रोफिट मध्ये प्रोफिट माइनसमा पनि छ है, माइनस 50मा पनि त छ नि होइन र? भने यो यता बनाउनु पर्छ हामीले, टिआरटिसी प्रोफिट यता बनाउनु पर्छ भने यो लाइन अलिकति तल आयो, यहाँनिर माइनस 100 भनेर एउटा अझ थप्नु पर्यो। माइनस 50 नथप्ने किनभने 100को डिफ्रेन्समा छ नि त, थप्नु पर्यो, यो बुझ्नु होला। जति यहाँनिरको डिस्टेन्स छ त्यति नै यहाँ हुनु पर्यो के। ल अब सबैजनाले हेरौँ, अब यो हेरौँ न के छ र, एकचोटि टिआरलाई हेरौँ है। ल एकचोटि टिआरलाई हेरौँ, म यतापट्टि हेर्दैछु है त, यतापट्टि हेर्दैछु है। अब कसरी देखाउने यो देखिन्न, ल आफ्नो आफ्नो तालिकामा हेरौँ त, यहाँ हेरौँ, टिआरलाई हेरौँ, यो यसलाई होइन, प्राइसलाई होइन, टिआरलाई मात्रै हेर्ने एकचोटि। 0 हुने बेला 0 नै छ, केही मतलब भएन। 1 हुने बेला 96 छ, यतापट्टि 1 हुने बेला 96 भनेपछि 100को अलिकति तल होला, केही फरक पर्दैन। यो 2 हुने बेला 184 छ हो टिआरलाई हेर्ने एकचोटि मात्रै, त्यसपछि मात्रै टिसीलाई, त्यसपछि मात्रै प्रोफिटलाई हेर्ने। 2 हुने बेला 184 छ, यतापट्टि 2 हुने बेला 184 भनेपछि यो 150 हो। 150 र 200को बिचतिर लगाइदिउँ न, केही फरक पर्दैन। ल कुनै बराबर पोइन्ट छ भने त्यहाँ मात्रै फरक पर्ने हो। 3 हुने बेला 264 हो, यतापट्टि 3, यतापट्टि 264 भनेपछि 250को अलिकति माथि राखिदिउँ, यतापट्टि 3 नै। 4 हुने बेला 336, यतापट्टि 4, यहाँ हेर्नु त, यहाँ हेर्नु, यतापट्टि 4, 336 कता पर्ला? 300 र 350को बिचतिर पर्ला भने जहाँनिर लगायो भने त्यति फरक पर्दैन, किनभने यत्रो डाटा आएको छ, हामीलाई फरक त परिहाल्छ नि, कहाँ कपीमा सम्भव छ र त्यस्तो होइन र। त्यो कारणले 5 हुने बेला कति छ? 400 भने यो 5 हो, 400 त हाम्रो यहाँनिर छ है 400। त्यसपछि 6 हुने बेला 456, यतापट्टि 6, यतापट्टि 456 भनेपछि 400 र 500को बिचमा 450, 450को अलिकति माथि 456 होला है। त्यसपछि तपाईँको यो भयो 6 हुने बेला। 7 हुने बेला 504, 7 हुने बेला 504 भनेपछि 500 होला, अलिकति माथि होला है 500को। 8 हुने बेला 544, 8 हुने बेला 544 भनेपछि 500 र 600को बिचतिरै होला नि होइन र। ए 9 हुने बेला 576, 9 हुने बेला 576 भनेपछि 576 भनेको कि 50, 500 र 600को बिचतिर होला, अलि 50को यो माथितिर होला है। 10 हुने बेला 600, 10 हुने बेला फेरि तपाईँको बढेकै छ, घटेको छैन। 10 हुने बेला 600। ए यस्तो हामीलाई भन्छ। यो त बनाउन सक्नुहुन्छ है, यसको बारेमा मैले केही भन्नु पर्दैन थियो होला, त्यही पनि बनाइदिइरहेको छु। ए 0 हुने बेला 0 नै थियो, तपाईँको 0 हुने बेला 0 नै थियो भने 0बाट स्टार्ट हुन्छ। 0 हुने बेला त 0 नै थियो नि त हो। यो के रेखा बन्यो? यो तपाईँको टिआर भन्ने छ। क्लियर छ? अलिकति बाङ्गोटिङ्गो हुनसक्छ, जस्ट कन्सेप्ट चाहिँ बुझिदिनु होला है। यसमा हामी धेरै टाइम खेर नफालौँ है, यो सक्नुहुन्छ होइन। अब टिसी हेरौँ त ल, अब हामी टिसी हेर्छौँ है। अब आउटपुट र टिसीलाई हेर्ने। 0 हुने बेला टिसी 50 छ, भन्नुको मतलब टिसी यतापट्टि हो, यो 0 हो। 0 हुने बेला 50 छ भने त यो हो नि त होइन र। 0 हुने बेला यो 50 छ रे, यो भयो। 1 हुने बेला 56, 1 हुने बेला 56 भनेपछि यसको अलिकति माथि होला है। 1 हुने बेला 56 भनेपछि अलिकति माथि भनेपछि अघिको यो पोइन्ट कति हो रे? 96 हो है। अलिकति यसको तल होला है, यसको तल होला नि त। अघिको यो 96 हो भने यसको तल होला हो, यो यस्तो कुरा नबिगार्नु होला। 2 हुने बेला 74, 2 हुने बेला 74 भनेपछि यसको अलिकति माथि होला। 3 हुने बेला तपाईँको 104 भनेपछि 100 भन्दा अलिकति माथि होला। 4 हुने बेला, अब टिसीलाई मात्रै हेर्दैछु, क्यू र टिसीलाई मात्रै हेर्ने। 106, 46, 100 र 200को बिचतिरै होला।
5 हुने बेला 200 भनेपछि 200 यतापट्टि 5, कस्तो कस्तो रेखा बन्यो है, यो मिल्छ कि मिल्दैन फेरि है। ल ठिकै छ। अब हाम्रो यस्तै बनिरहेको छ। 6 हुने बेला कति छ? 266। यो 6 यतापट्टि 266 भनेपछि 200 र 300 भन्दा अलिकति तल होला है। 7 हुने बेला तपाईँको 500 होइन, 7 हुने बेला 344 है। 7 हुने बेला 344 भनेपछि 300 र 400 को बिचतिर होला है, यतापट्टि यो बिचतिर, यतापट्टि 7। 8 हुने बेला 434 हो। 8 हुने बेला 434, 8 हुने बेला 434 भनेपछि 400 र भन्दा अलिकति माथि होला है। 9 हुने बेला 536, 9 हुने बेला 536 भनेपछि 500 र 600 को बिचतिरको 500 कति 36, 500 र 550 भन्दा अलिकति यहाँनिर पऱ्यो। कसरी पऱ्यो यहाँनिर? यो 550 हो नि, यसको अलिकति तल 536 होला है, बाङ्गोटिङ्गो हुनसक्छ। 10 हुने बेला कति? 650। 10 हुने बेला यतापट्टि 600 र 700 को बिचमा 650 भयो। जस्तो जस्तो भन्यो अब यसलाई जोड्दै जाने, नडराउने, नडराउने। यो बन्ने नै यस्तै हो न त है। ए बनेको बनेन, यो यहाँनिर हुन्छ, ए बनिहाल्यो। यो भनेको के हो त? टिसी हो। ए यस्तो बन्यो, जस्तो भन्छ बनाउँदै जाने। यो अलिकति मेरो बाङ्गोटिङ्गो भए हुनसक्छ। अब प्रोफिट हेरौँ त सबैजनाले। अब हामी प्रोफिट हेरौँ। 0 हुने बेला -50 भनेको यो 0 हुने बेला -50 त यहाँबाट स्टार्ट भयो नि त होइन र? यो 100, यो 0 0 र 100 को बिचमा 50, यो -50 हुन्छ। यो 0 भनेको यो पोइन्ट है, क्लियर छ। 1 हुने बेला 40, यो 1 हुने बेला 40 भनेपछि त यो 0 र 50 को बिचमा 40, सकेसम्म यो 50 50 को अन्तरमा बनाउँदा ठिक होला। 0 देखि 50 को बिचमा 50 को अलिकति तल यहाँनिर पर्ला 40, यस्तो पर्न गयो हो। त्यसपछि 2 हुने बेला 1 हुने बेला 40, 2 हुने बेला 110, 2 हुने बेला 100 र 100 को अलिकति माथि 110 भयो। यो अहिले जोड्दै जाउँ है, हामी अहिले जोड्दै जाउँ है त, पछि अलमल परिन्छ। 3 हुने बेला 160, यतापट्टि 3 160 भनेपछि 150 को अलिकति माथि होला है, यो पनि जोड्दै जाउँ है। 4 हुने बेला 190, यतापट्टि 4 हुने बेला 190 भनेपछि 200 को अलिकति तल होला, यो पनि यसो जोड्दै जाने। 5 हुने बेला 200। अब यहाँनिर ध्यान दिनुहोस् है, टिसी र प्रोफिट बराबरी छ नि, 5 हुने बेला बराबर छ, जति टिसी थियो त्यति प्रोफिट नै हो। भने 5 हुने बेला टिसी कति थियो? 200 हो, यो 200। यहाँ हेर्नुहोस्, यो पोइन्टमा काटेको हुनु पर्यो है। किन काट्यौँ? यहाँ हेर्नुहोस्, यस्तो आयो यस्तो आयो, किनभने यो 5 हुने यसो ल यही बुझौँ न, यही बुझौँ, हामी 4सम्म पुग्यौँ नि। 5 हुने बेला 200 अरे, 5 हुने बेला 200 त यहाँनिर पऱ्यो नि त, यो 200 यहाँनिर पऱ्यो, 200 यहाँनिर पऱ्यो। मैले भन्न खोजेको हो अघिको यो यहीँनिर राख्नु पऱ्यो, अहिलेको 200 अलिकति माथि राख्नु भएन, किनभने यो जुन टिसीको यो पोइन्ट छ नि, 5 हुने बेला 200 हो नि त, यो अघिको 200 हामीले यहाँनिर लगायौँ, अहिलेको 200 यहाँ लगायो भने बिग्रिने कि नबिग्रिने, त्यो कारणले यहाँनिर राख्नु पऱ्यो। हुन त त्यही आउने हो, आउन त हामीले, तर कहीँनिर मिस्टेक हुनसक्छ। 6 हुने बेला 190, कुनै काटिरहेछ भने ध्यान दिने, यता पनि ध्यान दिनुपर्छ कुनै बराबर छ कि। सुरुमै हामीले के हेर्ने भने यो कुनै न कुनै बराबर छ कि भनेर त्यहाँ ध्यान दिने, अथवा यसरी चिन्ह लगाउने है। 6 हुने बेला 190, 6 हुने बेला 190 भनेपछि 190 200 को अलिकति तल आयो है, 200 को अलिकति तल, अलिक बाङ्गोटिङ्गो भइरहेछ, केही छैन यो। 7 हुने बेला 160, 150 को अलिकति माथि। 8 हुने बेला 110 घटिरहेछ, 100 भन्दा अलिकति तल होला। 9 हुने बेला 40, 9 हुने बेला 40 भनेको त 50 को अलिकति तल होला है। अब यहाँ हेरौँ, 10 हुने बेला -50 भन्यो नि, 10 हुने बेला -50 भने त यो 0 र -100 को बिचमा -50 हुन्छ है, यहाँनिर हुन जान्छ ल, यो चाहिँ तपाईँको यहाँनिर हुन जान्छ ल, यहाँनिर ए ल 10 हुने बेला यो भयो, यो भन्यो। यो के हो त तपाईँको कुन वक्ररेखा हो त? यो प्रोफिट है, यो भनेको प्रोफिट हो। ल अब प्रोफिट त हो, तर जुन माइनसमा छ नि त्यो माइनसलाई हामीले प्रोफिट भन्न मिल्दैन, लस भन्छौँ है। जुन त्यो माइनसमा आयो नि, माइनस भनेको त प्रोफिट माइनसमा आउनु भनेको त त्यो लस हो, तर रेखा त प्रोफिट रेखै हो, तर यहाँनिर पनि लस छ, यहाँनिर पनि लस छ, योभन्दा माथि प्रोफिट छ है। भने हामीले खास अब यहाँ हेरौँ, सबैभन्दा बढी प्रोफिट कहाँनिर भएको छ हाम्रो? 200 छ है, 200 छ। हामीले अथवा यो काटेको बिन्दुलाई जहिले पनि हामीले यसरी देखाइदिँदा नि हुन्छ। 5 हुने बेला भएको हो नि सबैभन्दा बढी, यो काटेको अथवा यसरी हामीले यसलाई देखाइदिने। काटेको बिन्दुलाई कहिले पनि यसरी देखाइदिँदा नि भयो, नदेखाउँदा नि भयो, केही पनि फरक परेन, व्याख्याहरू गर्नु पर्दैन यसको है, व्याख्या केही गर्नु पर्दैन। ल अब तपाईँले यो बुझ्नुभयो यसो च्याट गर्नु त यो त के बुझ्नु छ र होइन, अहिले बाङ्गो टिङ्गो भए तापनि ग्राफ बनाउन सिकिसक्नु भएको छ। आउटपुट र टिआरलाई हेर्ने एउटा लाइन, आउटपुट र टिसीलाई हेर्ने एउटा लाइन, आउटपुट र प्रोफिटलाई हेर्ने अर्को लाइन, नबिगार्ने कुनै पोइन्ट। जस्तै यो 5 हुने बेला टिसी र प्रोफिट बराबर छ भने 5 हुने बेला टिसी र प्रोफिटको रेखाले काटेको हुनैपर्छ यहाँनिर, त्यो ठाउँमा नबिगार्ने, अरू तपाईँको केही फरक पर्दैन मिस्टेक नै भए पनि है। यो त कता कता के के भइ नै हाल्छ नि, हाम्रो हातले बनाउने हो भनेको चेक गर्नेले हेर्ने यहीँनिर हो। यो तपाईँले कसरी थाहा पाउने, सुरुमा यो कुन बराबर छ हेर्ने, यो सुरुमै हामीले हेऱ्यौँ यो भनेपछि अब 5 पोइन्टमा त टिसी र प्रोफिटले काटेका हुनुपर्छ है भनेर ध्यान दिने। ल बुझ्नुभयो, च्याट गरौँ त यो क्वेसन बुझ्नुभयो कि भएन बी नम्बरको यतिसम्म च्याट प्लिज। बुझ्यो सर भन्नु। ल अब हामी यसको एक्सप्लेन भनेको छ। ल अब यहाँनिर एक्सप्लेन भनेको छ, के भनेको छ क्वेसन पढौँ त बी नम्बरकै है, बी नम्बरकै क्वेसन पढौँ त। यो बुझ्यो भने सबै सक्यो कि यो च्याप्टर, ढुक्क हुनुहोस्, म बताइदिउँला यो च्याप्टरको बारेमा। ग्राफ टिआर टिसी एन्ड प्रोफिट ठिक छ, एन्ड एक्सप्लेन टिआरटिसी एप्रोच भनेको के हो, मैले अघि भनेको थिएँ नि टिआरटिसी एप्रोच भन्ने बित्तिकै प्रोफिटलाई एक्सप्लेन गर्नु भनेको हो। टिआरटिसी एप्रोच भनेको प्रोफिटको बारेमा भन्छ, एमआरएमसी एप्रोच भन्यो भने इक्विलिब्रियम आउटपुट भन्छ। भने अब टिआरटिसी एप्रोच भनेको छ हामीलाई हो। अब यहाँनिर टिआरटिसी एप्रोच भनेको छ, अब यसलाई कसरी देखाउने त टिआरटिसी एप्रोचलाई भन्यो भने तपाईँले एउटा कुरा त सुरुमा एक्सप्लेन भनिसकेपछि क्वेसनले यो थोरै थोरै यहाँनिर तपाईँले व्याख्या गर्नु होला, त्यो मैले गर्दैन। ओएक्स अक्षमा आउटपुट देखाइएको छ र ओए अक्षमा टिआरटिसी प्रोफिट देखाइएको छ, टिआर बढिराखेको छ, टिसी के के भएको छ, प्रोफिट चाहिँ बढेर यहाँदेखि घटेर यो घटेको छ र यो बिन्दुमा काटेको छ। यति लेख्यो भने 4-5 लाइन भइहाल्छ, हो कि होइन भन्नु त, यति लेख्यो भने 4-5 लाइन भइहाल्छ। अनि त्यसपछि मेन पोइन्ट भनेको के हो भने एक्सप्लेन भन्यो भने हामीले टिआरटिसी एप्रोचलाई एक्सप्लेन भन्यो भने कहिले पनि टिआरटिसीलाई एक्सप्लेन भन्यो भने म्याक्सिमम प्रोफिटलाई हेर्नु पर्यो। भन्न खोजेको मैले तपाईँलाई के भने टिआरटिसी एप्रोच भनेको प्रोफिट हो, टिआरटिसी एप्रोच भनेको प्रोफिट हो। अब प्रोफिट हेर्ने बेला हामीले यहाँ प्रोफिट त यो सबै प्रोफिट हो, म्याक्सिमम प्रोफिटलाई हेर्ने, म्याक्सिमम प्रोफिट 20 छ, सरी 200 छ, म्याक्सिमम प्रोफिट बराबर आरएस 200 हो, 200। Therefore maximum profit is at कुन पोइन्टमा पर्यो, 200 भनेको कुन आउटपुटमा पर्यो, 5 unit of output, 5th unit of output. यो बन्यो कि बनेन हेर्नु त, ए बन्यो कि बनेन, ए यति हो। हामीलाई यो किन लेख्यौँ भने टिआरटिसी एप्रोच छ भन्यो भने हामीले कहिले पनि त्यो भनेको प्रोफिट हो रे। अब प्रोफिट त हो, प्रोफिट त हामीले निकाल्यौँ, निकाल्न त सबै प्रोफिट त हामीले निकालिसक्यौँ है, तर निकाले पनि टिआरटिसी एप्रोच भनेपछि हामीलाई प्रोफिट हो भनेर थाहा पायौँ, अनि सबै प्रोफिट पनि निकाल्यौँ, तर के बुझ्ने म्याक्सिमम प्रोफिटलाई देखाइदिने है। टिआरटिसी एप्रोच भनेको प्रोफिट हो, प्रोफिट त सबै निकाल्यौँ, त्यहीमा पनि हामीलाई म्याक्सिमम प्रोफिट देखाइदिने है, म्याक्सिमम प्रोफिट देखाइदिने। म्याक्सिमम प्रोफिट एउटा मात्रै हुन्छ, फेरि दुई चारवटा हुँदैन, 200 छ, त्यो कुन युनिट कुन आउटपुटमा पऱ्यो भनेर त्यो पनि देखाइदिने। सो मैले भने नि यो एक्सप्लेन भनेपछि तपाईँले सुरुमा के लेख्नुहोस्, यहाँ हेर्नु न, ओएक्स अक्षमा यो यो देखाइएको छ, ओएक्स अक्षमा यो यो देखाइएको छ भनेर लेख्नुहोस्, एक लाइन त्यहाँनिर खतम हुन्छ हो। अनि टिआर यस्तो यस्तो भयो, टिसी यस्तो यस्तो भयो, प्रोफिट यस्तो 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 भयो भनेर 3 लाइन जति त्यहाँनिर हुन्छ, 4 लाइन भयो एक लाइनमा। अनि तपाईँले यो टिसी र यो प्रोफिट वक्ररेखा यति आउटपुटमा काटिएको छ भनेर लेख्यो भने एक लाइन 5 लाइन भयो, एक लाइनमा यो 6 लाइन भयो भएन, यति भएपछि पुग्छ यसको एक्सप्लेन है। त्यो अगाडि लेख्नुहोस्, किनभने एक्सप्लेन भनेको त्यो मैले भनेन, त्यो अब जुनसुकै ग्राफ होस् तपाईँले कहिले पनि नडराउने। एक्सप्लेन भन्यो भने सुरुमा यो के के भयो त्यो लेख्ने, त्यसपछि मेन एन्सर लेख्ने, त्यो लेख्ने, त्यसपछि तपाईँले सबैभन्दा बढी प्रोफिट नेपालीमा लेख्नुपर्दा लास्टमा सबैभन्दा बढी प्रोफिट 200 छ, सबैभन्दा बढी प्रोफिट आउटपुट 5 युनिट हुने बेला 200 भएको छ भनेर लास्टमा लेखिदिनुहोस्। यति त हो, सक्ने कि नसक्ने गर्न भन्नु त ल। अब फ्याट्टै यो एक दुईजनाले जति च्याट गरौँ त सक्ने कि नसक्ने यो गर्न, के बुझ्यो कि बुझेन यो सक्ने केही छैन नि, यो त केही पनि छैन यो है। ल यो सकियो। अब तपाईँलाई मैले 2079 सालको देखाइदिन्छु है। ल 2079 सालमा के भनेको छ, यो झन् सजिलो छ कि छैन यहाँ हेर्नु त, यसरी सोधिदिन्छ इक्जाममा। टिआर बराबर एउटा यहाँ हेर्नुहोस् है, 2079 सालको लागि म यहीँबाट बनाइदिन्छु। यो टिआर बराबर हामीलाई के दियो त, त्यसमा टिआर बराबर के दिएछ 2079 सालमा भने यो पनि के दिदियो त, यो क्यू, यो एउटा फङ्सन दिदियो, यो क्युआरको फङ्सन दियो भने पीको दिएको छैन होला त्यहाँ, किनभने टिआरको फङ्सन दियो भने पीको दिएको छैन होला है। मेरोमा त 5 युनिटमा आएन, किन आएन? तपाईँको मिस्टेक भयो त्यसो भए। 5 युनिटमा 200 आएको छ है, मिस्टेक भएको होला। ल कर्भमा पनि 5 युनिटमा हामीले नआए पनि जबरजस्ती मिलाउनै पर्ने हुन्छ कि त्यहाँनिर है। कर्भमा 5 युनिटमा 200 200 छ, त्यही भएर यहाँनिर हुन त मलाई थाहा थियो, मैले अघि यो यहाँनिर राख्ने बेला 200 अलिकति माथि भइरहेको थियो, यो अघि तल राखेका थियौँ, जबरजस्ती मिलाउनै पर्छ त्यहाँनिर, आखिर त्यही हो आउने है। ल अब यहाँनिर हेर्नुहोस् त 2079 सालमा के दिइदियो भने हामीलाई, यहाँ हेर्नुहोस् है, टिआर दियो 100 Q minus Q square, 100 Q minus Q square TR है। अनि त्यसपछि तपाईँलाई टिसी पनि दिइदियो, यो फङ्सन नै दिइदियो। अनि के भन्छ क्वेसनमा, compute TR TC and profit, same question, TR TC र प्रोफिट निकाल्ने रे, आउटपुट चाहिँ 0 देखि 10 हो रे, यो आउटपुट चाहिँ 0 देखि 10 हो रे, सेम हो। अब यहाँ हेर्नुहोस्, अब कुरा बुझ्नुहोस् है, हामीलाई टिआरटिसी दियो, आउटपुट दियो भने हामीले अघि त टिआर निकाल्नलाई पी इन्टु क्यू गरेका थियौँ, अहिले पी इन्टु क्यू यो पी निकाल्नु पऱ्यो त परेन नि त, किनभने टिआरकै फङ्सन दिइदियो। मैले एकछिन सर्टकटमा यहाँनिर गरिदिएँ। अहिले हामीलाई के दिइदियो भने 2079 सालको क्वेसनमा गिभनमा के छ मैले लेखिदिन्छु, तपाईँको क्वेसन छैन होला। टिआर बराबर हामीलाई पी दिएकै छैन, पी हामीलाई आवश्यकता परेन नि त, किनभने अघि टिआरको फङ्सन दिएको थिएन, त्यसको लागि पी इन्टु क्यू गर्नु पर्थ्यो। टिआरको फङ्सन नै दिइदियो भने फङ्सनमा राख्ने। यहाँ हेर्नु न, अहिले हामीलाई टिआर बराबर 100 क्यू माइनस क्यू स्क्वायर दिएछ हो, अनि टिसी बराबर 50 प्लस 6 क्यू स्क्वायर दिएछ, यो दिइदियो अहिले हामीलाई भने। अब यहाँ हेर्नुहोस् न, अब हामीलाई के के पत्ता लगाउनुहोस् भनेको छ त्यो लेख्ने। क्यू टिआर भनेको 100 क्यू माइनस क्यू स्क्वायर हो, अनि त्यसपछि टिसी भनेको छ, टिआर टिसी भनेको छ, टिसी भनेको 50 प्लस 6 क्यू स्क्वायर हो, अनि प्रोफिट भनेको छ, प्रोफिट भनेको छ, प्रोफिट भनेको टिआर माइनस टिसी हो। यहाँ हेर्नुहोस्, अहिले यति बनाउँदा भयो, पी बनाउनु परेन, किन पी यो हामीलाई दिएको, यो हामीलाई 0 1 2 3 जानुहोस् भनेको छ। पी भनेको त हामीलाई टिआरको लागि आवश्यकता पर्ने हो नि त, टिआर निकाल्नलाई पी इन्टु क्यू गर्नुपर्छ हो। अब अहिले त आवश्यकतै परेन, किनभने आवश्यकता परेन हो नि त, पी कहाँबाट ल्याउनु, त्यसको अघि पीको फङ्सन दिएको थियो, पीको फङ्सन दिनुको मतलब पी निकाल्नुहोस् र पी इन्टु क्यू गरेर अनि टिआर निकाल्नुहोस् भनेर दिएको हो कि खासमा। अहिले टिआरको फङ्सन दिइदियो, यो फङ्सनमै के हो, क्यूको मान राखौँ टिआर आइहाल्छ, फङ्सनमै यो क्यूको ठाउँमा 0 1 2 3 राख्दै गरौँ टिसी आइहाल्छ, टिआरबाट टिसी घट्यो भने प्रोफिट आइहाल्छ। सक्नुहुन्छ कि सक्नुहुन्न? यसको लागि च्याट गरिदिनुहोस् त मलाई, सक्नुहुन्न भने गरिदिन्छु, तर सक्नुहुन्छ क्या, यो मजाले, यो झन् 79 मा सजिलो सोधेको छैन र सकिन्छ है। ल रुगा पो लागेछ त आज त। ल अब तपाईँहरूले यहाँ हेर्नुहोस्, बीमा के भन्यो, यहाँ क्वेसनमा हेरौँ है, बीमा नगर्नु सर, त्यो त सक्नुहुन्छ। बीमा ग्राफ टिआरटिसी एन्ड प्रोफिट, यहाँ हेर्नुहोस् एकैछिन हेर्नुहोस् ल, बीमा graph TRTC and profit same छ कि छैन अहिलेको जस्तै, टिआर निकाल्नुहोस्, टिसी निकाल्नुहोस्, प्रोफिट निकाल्नुहोस्, एकचोटि आउटपुट र टिआर हेरेर एउटा लाइन, आउटपुट र टिसी हेरेर अर्को लाइन, आउटपुट र प्रोफिट हेरेर अर्को लाइन, ग्राफ बनाउने। त्यसपछि के भन्यो, explain profit maximization goal of the firm भनेको, अब अघि यो त झनै सजिलो गर्यो, अघि हामीलाई टिआरटिसी एप्रोच भनेको थियो, हामीले बुझेका थियौँ टिआरटिसी एप्रोच भनेपछि हामीले म्याक्सिमम प्रोफिटलाई हेर्ने हो भनेर आफै बुझेका थियौँ। यहाँ त हामीलाई उल्टै आफै के भनिदिन्छ, एक्सप्लेन प्रोफिट म्याक्सिमाइजेसनलाई एक्सप्लेन गर्नुहोस् भनेको छ। यो चाहिँ तपाईँलाई 4 नम्बरमा सोधेको छ, एक्सप्लेन मात्रै, प्रोफिट म्याक्सिमाइजेसनलाई एक्सप्लेन गर्नुहोस् भन्यो भने त्यो क्वेसनमा पनि तपाईँको प्रोफिट म्याक्सिमाइजेसन आउँछ। यस्तो यो लाइन लेख्ने, यो लाइन लेख्नै पर्यो, तर अलि एक्सप्लेन गर्नेलाई बढी गरिदिनुहोस्, जे जे गर्नुहुन्छ मजाले गरिदिनुहोस् है। यो यस्तो यस्तो भयो, बढ्यो, के के भयो, के के भयो, यहाँनिर प्रोफिट ए नछुटाउने पोइन्ट भनेको यो बराबर भएको छ, यहाँनिर सबैभन्दा बढी प्रोफिट तपाईँलाई पाउँछ भनेर, यहाँनिर सबैभन्दा बढी प्रोफिट हुन्छ भनेर एक्सप्लेन जसरी गर्नुहुन्छ यो लाइन नछुटाउने है। टिआरटिसी एप्रोच भने पनि यही लेख्ने हो। अब म्याक्सिमम प्रोफिट भनेर आफै भनिदियो भने त झनै राम्रो भइहाल्यो, म्याक्सिमम प्रोफिट हेर्नु पर्यो है। यो तपाईँहरूले सक्नुहुन्छ, सबैले सक्नुहुन्छ, ढुक्क भएर बस्ने। अब त्यसपछि मैले 2071 के दिएको छ भने 2071 सालकोमा हेरौँ त सबैजनाले, यो पनि सरसर्ती भनिदिन्छु, मजाले सकिन्छ। 2071को हेरौँ, सबै भनिदियो भनिदियो मात्रै नसोच्नु होला फेरि तपाईँले। यहाँ हेर्नुहोस् 2071मा, ल 71को गरिदिउँ न त, गरिदिउँ है, हुन त सक्नु चाहिँ हुन्छ तपाईँले, यो अगाडिको च्याप्टर बुझिसक्यो भने यो गर्न सकिन्छ। 71 साल क्वेसन नम्बर 14 हेरौँ है, 2071 साल, सर क्वेसन देखाउनु नहोला 2000, ल क्वेसन नम्बर 14, 2071 सालको क्वेसन नम्बर 14 हेरौँ त। ल स्क्रिनसट लिइहालौँ त, सबैजनाले स्क्रिनसट लिइहालौँ है। ल 79 भयो है त। ल अब यहाँनिर हेरौँ त, यहाँनिर हामीलाई टोटल रेभेन्यू मार्जिन, ल मैले तालिका यो के गरौँ बनाइदिइहाल्छु, केही छैन फ्याट्टै बनाइदिइहाल्छु है। ल यसमा तपाईँलाई के के दिएको छ, सुरुमा के भनेको छ हेर्नु त, कन्सिडर the following table भनेको छ, उतापट्टि ए नम्बरमा कम्प्लिट the above table भनेको छ। टेबल कम्प्लिट गर्ने होइन र सुरुमा टेबल कम्प्लिट गरौँ, जुन पढेरै आएको कुरा अहिलेसम्म हामीले ए नम्बरमा टेबल कम्प्लिट गर्ने हो भने अब हामीले यहाँनिर टेबल कम्प्लिट कसरी गर्छौँ, सुरुमा सबै जे जे दिएको छ त्यो सारौँ है। यो च्याप्टर सजिलो हो के, हेर्नु त 10 नम्बरमा आइदिएको रहेछ, मैले त सोचेकै थिएन यहाँबाट 10मा आउला भनेर। अब योचोटि आउन पनि सक्छ नआउन पनि सक्छ, के थाहै छैन है। प्राइस दिएको छ हामीलाई प्राइस दिएको छ, क्वान्टिटी दिएको छ, टोटल कस्ट दिएको छ, मार्जिनल कस्ट दिएको छ, टोटल रेभेन्यू दिएको छ, मार्जिनल रेभेन्यू छ, प्रोफिट छ। यहाँ हेर्नुहोस्, अब यो यहाँनिर प्राइस छ हो, प्राइस पी दिएको छ, त्यसपछि हामीलाई क्वान्टिटी क्यू दिएको छ, टिसी दिएको छ, एमसी लेखेको छ, टिआर लेखेको छ, एमआर लेखेको छ, प्रोफिट छ। यहाँ प्रोफिटलाई पाइ क्लियर। यो 11 10 9 8 7 6 5 4 3 गरेर 11 10 9 8 7 6 5 4 3 यसरी हामीलाई यो दिएको छ। यो मैले फटाफट गरेँ, अगाडिको पनि डिभिजन हुन्छ यो। यहाँ हेर्नुहोस् है, क्यू भनेको 0 देखि 8 सम्म दिएको छ, 0 1 2 3 4 5 6 7 8। अब यहाँ हेर्नुहोस्, टिसी पनि हामीलाई दिएकै हो, 10 12 17 21, 10 12 17 21, 26 33 43 60 80, ए यो दिएकै छ। टिसी पनि हामीलाई दिएकै रहेछ। अब के गर्ने, यहाँ हेर्नुहोस्, एमसी भनेको त एमसी भनेको टिसीमा भएको चेन्ज हो, हो कि होइन? सुरुमा केही पनि नलेख्ने, 10 देखि 12 2ले बढ्यो, 12 देखि 17 5ले बढ्यो, 17 देखि 21 4ले, 21 देखि 26 5ले बढ्यो, 26 देखि 33 7ले बढ्यो, 33 देखि 43 10ले बढ्यो, 43 देखि 60 17ले बढ्यो, 60 देखि 80 20ले बढ्यो। अब माइनसमा आएन त के गर्ने, हामीलाई यति नै दिएको छैन र। क्लियर भयो, यो क्लियर भयो होला, यो ठिक छ मैले गरेको। अब यो कसरी निकाल्ने भन्ने कुरा मैले अहिले लागेर 5 6 चोटि भनिरहेको छु। यहाँ हेर्नुहोस् है, सुरुमा कति पनि हुँदैन, यो कसरी आयो सिधा हेर्ने, टिसीको हेर्ने, यहाँबाट माथिल्लो घटाइदिने, 12बाट 10 2। जस्तो यो 5 कसरी आयो सिधा हेर्ने, 26बाट 21 घटाउने 5, अथवा 10 र 10देखि 12 2ले बढ्यो, 12देखि 17 5ले बढ्यो। सुरुमा तपाईँले यो कति पनि नलेख्ने है, 10 नलेख्ने, किनभने कतिले बढेर आएको भन्ने हुन्छ नि त, नलेख्ने है। 10देखि 12 2ले बढ्यो, 12देखि 17 5ले बढ्यो, 17देखि 21 4ले बढ्यो। एमसी भनेको टिसीमा भएको चेन्ज। अब टिआर कसरी पत्ता लगाउने, पी दिएकै छ, क्यू दिएकै छ, पी इन्टु क्यू गर्ने, 11 इन्टु 0 0, 10 एका 10, 9 दुना 18, 8 तिया 24, 7 चौको 28, 6 पन्जे 30, 5 छक्का 30, 4 सत्ता 28, 8 तिया 24। टिआर भनेको त तपाईँको पी इन्टु क्यू हो नि त, होइन र? पी इन्टु क्यू हो। ल 9 दुना 18, ल ठिक छ, 0 10 18, ठिक छ। ल बुझिराख्नु भएको छ होइन? ल अब यहाँ हेरौँ, एमआर भनेको के हुन्छ हो, यहाँ हेर्नुहोस् है, तपाईँलाई यहाँनिर टिआर नदिएर यहाँ हेर्नुहोस् कहिले काहीँ यसरी झुक्क्याइदिएला, यहाँनिर टोटल रेभेन्यूको अप्सन नै नदिएर एमआर भनेर दिइदिएला। एमआर भनेपछि हामीले टिआर त हामीले आवश्यकता पर्छ। टिआर भनेको पी इन्टु क्यू हो, अघि हो ठ्याक्क अघि क्वेसनमा थियो नि त हामीलाई 76कोमा भनिदिएको, एमआर भनेको थिएन, तर टिआरको लागि एमआर चाहिएको थियो नि त। एमआर भनेको एम भनेको टीमा भएको चेन्ज, तर एमआर भयो भने टिआरमा भएको चेन्ज। अघि जसरी एमसी भएको टिसीमा हेऱ्यौँ नि, एमआर भएपछि टिआरमा हेर्ने। सुरुमा केही पनि भएन, 0देखि 10 10ले बढ्यो, 10देखि 18 8ले बढ्यो, 18देखि 24 6ले बढ्यो, 24देखि 28 4ले बढ्यो, 28देखि 30 2ले बढ्यो, 30देखि 30 बढेन, 30देखि 28 फेरि घट्यो 2ले, 28देखि 24 फेरि घट्यो 4ले। यही त हो। त्यसरी आएन भने कसरी आयो, 10बाट 0 घट्यो 10 आयो, 18बाट 10 घट्यो भने 8 आयो, 24बाट 18 घट्यो भने 6 आयो, 28बाट 24 घट्यो भने 4 आयो। कतिले चेन्ज भयो त्यो लेख्ने है। अब यहाँनिर 0 कसरी आयो भन्नु होला है। यहाँनिर तपाईँको 0 30बाट 30, 30 माइनस 30 0 भयो, 28 माइनस 30 माइनस 2 आयो अथवा घट्यो, जसरी बुझ्नुहुन्छ। 24 माइनस 28 माइनस 4 आयो, 28बाट 24 घट्नु होइन र यो। अब प्रोफिट भनेको के हो त? प्रोफिट भनेपछि त कहिले पनि हामीले टिआर माइनस टिसी गर्नुपर्छ है, टिआर माइनस टिसी गर्नुपर्छ। टिआर कता यता, टिसी कता यता। अब कसैले के गरिदिन्छ अघि गरेको बानीले टिसी माइनस टिआर होइन नि त, जुन जता होस् टिआर माइनस टिसी नै गर्ने हो। जिरोबाट अघि यताबाट यता, अहिले यताबाट यता किन घटाएँ, अघि टिआर यता थियो टिसी यता थियो, अहिले टिआर यता टिसी यता छ, टिआर माइनस टिसी। जिरोबाट 10 घट्यो भने माइनस 10 है, 10बाट 12 घट्यो भने माइनस 2, 18बाट 17 घट्यो भने 1, 24बाट 21 घट्यो भने 3, 28बाट 26 घट्यो भने 2, 30बाट 33 घट्यो भने माइनस 3, 30बाट 43 घट्यो भने माइनस 13, 28बाट 60 घट्यो भने माइनस 42, 8 होइन माइनस 32, 24बाट 80 घट्यो भने 66 4 7 56, माइनस 56 है। बुझ्या हो कुरा, बुझ्या हो। टिआरबाट टिसी घटाइदिनुहोस्, आइहाल्यो। अब मलाई एउटा एन्सर दिनुहोस्, सबैभन्दा म्याक्सिमम प्रोफिट कति छ? यो जुन माइनस छ त्यो त लस नै हो। म्याक्स प्रोफिटको म्याक्स टिआरटिसी एप्रोच सोधिदियो भने यो क्वेसनमा हामीले कति लेख्छौँ एन्सर? 30। खै त 30 कहाँ छ र? 3, 3 गुड। तपाईँले 30 भन्ने बेला 3 भएको होला, 3 भन्ने बेला 30 भएको होला। सबैभन्दा बढी प्रोफिट त यो 56 भनिदिन्छ कि कसैले यहाँनिर, यो त माइनसमा, माइनस त लस हो त, माइनस त लस। सबैभन्दा बढी प्रोफिट 3 छ। अब यसको बीमा के भनेको छ सबैजनाले हेरौँ त, 71 सालको बीमा derive the TR A curve and TC curve भनेको छ। यो बनाउन सक्नुहुन्छ है तपाईँले, मैले बनाउँदैन। लाइन तान्ने, आउटपुट लेख्ने, फेरि प्रोफिटलाई भनेको छैन, टिआर र टिसीलाई मात्रै भनेको छ। झनै राम्रो भयो। यो कस्तो बन्छ तपाईँले यो बनायो भने बी नम्बरको कस्तो बन्छ भने यो यस्तो यस्तो बन्छ होला, अघिको जस्तै बन्छ होला है। तपाईँको होइन टिसी र टिआर भने चाहिँ यस्तो यस्तो बन्छ होला। यो जस्तो बनोस् यो तपाईँहरूले आफै गर्ने, जस्तो बनोस् तर यस्तै बन्छ। टिसी माथि जान्छ, टिआर यस्तो नै आउँछ, प्रायः जस्तो यस्तै बनिरहेको हुन्छ यो। क्लियर छ भने अब यहाँ हेरौँ है। अब हामी सबैजनाले कुन नम्बर हेरौँ भने सी नम्बर हेरौँ। मैले यहाँनिर गरिदिन्छु। के भनेछ? Derive profit and identify the maximum profit. Explain भनेको छैन, म्याक्सिमम प्रोफिट देखाइदिनुहोस् भनेको हो। कति छ त म्याक्सिमम प्रोफिट देखाउने? अब म्याक्सिमम प्रोफिट कति छ त हामीलाई? 3 छ म्याक्सिमम हो, good, third unit. Maximum profit बराबर आरएस 3, आरएस 3 भयो। देयरफोर कुन भयो त? आरएस 3 भनेको फेरि प्रोफिटमा हेर्ने होइन नि त, आउटपुटमा हेर्ने हो नि त। 3 भनेको त थर्ड युनिट अफ आउटपुट भयो। Maximum profit is therefore maximum profit is third unit of output. ए यसमा यति मात्रै लेख्ने। एक्सप्लेन भनेको एउटा कुरा बुझौँ, यो एक्सप्लेन भनेको छ भने माथि केही एक्सप्लेन गरेर यो पनि लेख्ने, एक्सप्लेन भनेन खालि देखाइदिनुहोस् भने यो मात्रै लेख्दा हुन्छ है। यति नै हो, सकिहाल्यो। यो मैले खासमा यसको लागि गरिदिएको हो यो, बुझ्नुभयो नि यो है, कुराकानी बुझ्यो होला सबैजनाले, मलाई लाग्छ त्यस्तै। ल अब एउटा क्वेसन अब हामी अर्को क्वेसन पनि गरिहाल्छौँ है, अब अर्को क्वेसन गरिहाल्छौँ। कता राखेको छु फेरि मैले यो पेपर? हजुर हजुर, सीको देखाउनु न। ए हो र, मैले छिटो छिटो गरेको क्या हो, फेरि लेखा देखाउनु न सर। ए ल देखाएँ ल, ओके ओके, मैले छिटो छिटो गरेको छु है। नभन् 11 नभन्नु सर। ए अब मैले 11 नम्बर लास्ट नम्बर गर्छु ल यसको। यो भयो होइन तपाईँको पुरानो ओल्ड is गोल्डमा चाहिने होइन, धेरै हिसाबहरू छन् कि यसका राखेका, सबै त्यही हुन् है। मैले पुरानो ओल्ड is गोल्डबाट यो च्याप्टरबाट गरेन, यतिले पुग्छ। यो बुझ्यो भने पुरानो ओल्ड is गोल्डबाट हेर्नु होला तपाईँले जोसँग छ, अथवा पुरानो ओल्ड is gold भएको साथीहरूले ग्रुपमा फोटो राखिदिनु होला अरूले प्र्याक्टिस। त्यहाँ टिआरटिसी एप्रोच भनेको छ भने कहिले पनि एउटा कुरा, टिआरटिसी एप्रोच भनेको छ भने म्याक्सिमम प्रोफिटलाई हेर्ने। 3 फेरि सर यो त अघिको जस्तै छ नि होइन र, अघिको जस्तै छ नि। हामीलाई के भनेको छ 3 नम्बरमा पढौँ त, derive profit and identify the maximum profit. Profit कति छ हो, तपाईँको प्रोफिट कति छ, म्याक्सिमम प्रोफिट देखाउनुहोस् भनेको हो नि होइन र। म्याक्सिमम प्रोफिट देखाउनुहोस् भनेको भने म्याक्सिमम प्रोफिट कति छ हेर्नु त, यसमा 3 छ, सबैभन्दा ठुलो अङ्क 3 होइन र, माइनस त सानो हो, 3 हो। कुनमा पर्यो त? थर्ड युनिट अफ आउटपुटमा पर्यो। म्याक्सिमम प्रोफिट बराबर आरएस 3, यो 30 होइन ल, मैले यो के भएको थियो 30 होइन। Therefore maximum profit is third unit of output, यति नै लेख्ने। ल बुझ्नु भएको होला कि, हटाउन छिटो। ल अब हामी अर्को नम्बर गरौँ है। 11 नम्बरमा दिएको छ नयाँ ओल्ड is गोल्डको। 11 नम्बरमा के छ सबैजनाले हेरौँ त। त्यसपछिको तपाईँको पुरानो नोट जोड्न कति, the firm cost function and revenue function are given as भनेको छ हो। हेर्नु त कुनै पनि च्याप्टरमा हाम्रो कस्तो क्वेसन छ अहिलेसम्म विचार गर्नुभयो कि भएन? एउटा त तालिका रेखाचित्रवाला छ, एउटा हाम्रो फङ्सनवाला छ भने जुनसुकै च्याप्टरबाट होस् एउटा तालिका र एउटा फङ्सनमा आउने इक्जाममा फिक्स हो, कहाँबाट के आउँछ थाहा छैन मलाई है। अब यसमा 11 नम्बरमा हामीलाई गिभनमा के दिएको छ? सी बराबर 25 प्लस 3 क्यू स्क्वायर दिएको छ। पी बराबर हामीलाई कति दिएको छ त? 50 माइनस 2 क्यू दिएको छ। यो हाम्रो क्वेसनमा छ, यो क्वेसन है सबैजनाले हेरौँ, क्वेसन त हेरिहाल्नुपर्छ क्या, नत्र बुझिँदैन। The firms output भनेर के के भनेर सी बराबर 25 प्लस 3 क्यू स्क्वायर, पी भनेर 50 माइनस 2 क्यू दिएको छ भने find profit maximising output and total profit भनेछ। अब यसले के भनेको बुझ्यो कि बुझेन? Profit maximise and total profit, profit maximising output, यहाँनिर हामीलाई आउटपुट पनि सोधेको छ है। त्यो प्रोफिट यो के भनेको भने अघि यहाँ हेर्नुहोस्, अघि तालिकाबाट हामीले के पत्ता लगाएको थियौँ? प्रोफिट म्याक्सिमाइज र आउटपुट पत्ता लगाएको भनेर प्रोफिट म्याक्सिमाइज 3, आउटपुट चाहिँ 3 नै थियो, 3 हुने बेला आउटपुट 3 थियो न थिएन र। अब यो फङ्सनबाट गर्ने हामीले अघि तालिकाबाट प्रोफिट म्याक्सिमाइजेसन 3, आउटपुट चाहिँ 3 भनेर यसरी पत्ता लगायौँ। तर हामीले यहाँ अब के गर्ने, यो फङ्सनबाट त्यो दुइटै कुरा, त्यही सोधेको दुइटै कुरा फङ्सनबाट पत्ता लगाउने। अब यो कसरी गर्ने भन्ने कुरा छ। अब हामीले कसरी गर्न सक्छौँ, सजिलो छ। यहाँ हेरौँ है, तपाईँलाई मैले भनेको थिएँ नि एउटा कुरा अघि सुरुमा लेखाएँ, कहिले पनि आउटपुट, अब हामीलाई नि है यसमा त आउटपुट प्रोफिटलाई हेऱ्यौँ आउटपुट, अनि सिधा यो प्रोफिट भइहाल्यो, सिधा आउटपुट हेऱ्यौँ भने यो 3 आइहाल्यो, क्लियर भइहाल्यो होइन। तर फङ्सनमा कसरी गर्ने भन्ने कुरा छ। मैले अघि लेखाएँ नि तपाईँलाई, एमआर बराबर के अरे एमआर बराबर एमसी गऱ्यो भने के हुन्छ त? एमआर बराबर एमसी गऱ्यो भने आउटपुट आउँछ। लेखायो कि लेखाएन? सुरुमा लेखाएको छु, सुरुको पेजमा हेर्नुहोस्। एमआर बराबर एमसी गऱ्यो भने ए इक्विलिब्रियम आउटपुटको लागि त एमआर बराबर एमसी गर्नुपर्छ भने यहाँ आउटपुट दुईवटा कुरा सोधेको हो। यहाँ के सोधेको? एउटा आउटपुट सोधेको हो, एउटा यो आउटपुट सोधेको, एउटा म्याक्सिमाइज प्रोफिट सोधेको। प्रोफिट अहिले निकालौँला, सुरुमा हामीले आउटपुट निकालौँ है। अब यहाँनिर आउटपुटको लागि है हामीले के गर्छौँ त, फर आउटपुट, आउटपुटको लागि हाम्रो के हो त फर्मुला? आउटपुटको लागि त हाम्रो एमआर बराबर एमसी हो, हो कि होइन? एमआर बराबर एमसी त हो, तर अब एमआर पनि छैन एमसी पनि छैन, कसरी पत्ता लगाउने भनेपछि हामीले एमआर भनेको के हो, एमसी भनेको के हो, कसरी पत्ता लगाउन सक्छौँ यसलाई? अब यहाँनिर डेल्टावाला फर्मुला युज हुन्छ है, डेल्टा डेरिभेसनबाट जान्छ। एमआर र एमसीको त हाम्रो डेल्टावाला फर्मुला युज हुन्छ नि त हामी, नत्र तालिका भएपछि टीमा भएको चेन्ज लेख्छौँ, नत्र त हामीले जस्तै सुरुमा एमआर है, एमआर भनेको एमआर बराबर के हुन्छ तपाईँको delta TR divide by delta Q हुन्छ। एमआर भनेको delta TR by delta Q हुन्छ भनेपछि डेल्टा टिआर भनेको यसलाई डी लेख्ने, किनभने डेरिभेसनबाट जानुपर्छ, डेल्टालाई डी लेख्ने। टिआर भनेको हामीलाई अब फेरि टिआर पनि छैन यसको लागि। मैले के भन्दैछु भने इक्विलिब्रियम फर आउटपुटको लागि हामीले एमआर बराबर एमसी गर्नुपर्छ। एमआर भनेको delta TR by delta Q हो भने यसको लागि यो चाहियो, यो एमआर बराबर एमसी गर्नुलाई त एमआर चाहियो, एमआरको लागि यो फर्मुला हो, फेरि टिआर चाहिएन। अब सरी टिआर चाहियो, फेरि यो यतिकै छोडौँ, फेरि यहाँनिर हामी टिआर निकालौँ। टिआर भनेको त पी इन्टु क्यू हो नि होइन र? पी भनेको हामीलाई माथि दिएकै छ, 50 माइनस 2 क्यू दिएकै छ, इन्टु क्यू गरिदिउँ, गुणन गऱ्यो भने 50ले क्यूलाई गुणन गऱ्यो भने 50 क्यू भयो, माइनस दुई क्यूले क्यूलाई गुणन गऱ्यो भने 2 क्यू स्क्वायर आयो। टिआर आयो कि आएन? अङ्क नआउला, फङ्सन त आयो नि हजुर, टिआर आयो नि त होइन र? ए पी इन्टु क्यू, पी दिएकै छ, क्यू क्यू नै लेख्ने, 50 यो अब गुणन गर्ने यो आयो। ल बुझ्नु भएको छ यो मैले गरेको सजिलो छ, केबाट के चाहिने भन्ने कुरा चाहिँ एकदम सजिलो हो। भने अब के हो भने खासमा आउटपुटको लागि एमआर बराबर एमसी चाहिन्छ। यो हिजो अस्ति रेसियो पढेको जस्तै भइरहेछ, त्यही त त्यस्तै तरिका के। आउटपुट भनेको एमआर बराबर एमसी हो रे, एमआर भनेको delta TR by delta Q हो रे हो भने टिआर छैन, टिआर भनेको पी इन्टु क्यू हो भने पी छँदैछ, क्यू हामीले क्यू नै लेख्ने हो, 50 क्यू माइनस 2 क्यूले क्यूलाई गुणन गर्यो भने 2 क्यू स्क्वायर टिआर आयो। अब टिआर हामीले यहाँनिर राख्ने, कति आयो रे? 50 क्यू स्क्वायर माइनस 2, सरी यो क्यू स्क्वायर होइन ल, क्यू स्क्वायर होइन ल, किनभने 50ले क्यूलाई गुणन गऱ्यो भने 50 क्यू मात्रै आउँछ नि त होइन र, 50 क्यू माइनस 2 Q square by delta Q. मैले यसको एन्सर कति लेखिदिएँ भने यसको एन्सर मैले तपाईँलाई 50 माइनस 4 क्यू लेखिदिएँ। कसरी लेखेँ अब मलाई नसोध्नु ल, कसरी लेखेँ ल भन्नु त, डेरिभेसनबाट गरेको होइन र। यहाँ हेर्नुहोस्, एमआर भनेको डेल्टा, हामीलाई चाहिएको एमआर र एमसी। एमआर भनेको delta TR by delta Q. अब फेरि टिआर छैन, टिआर चाहियो, पी इन्टु क्यू गर्ने, पी इन्टु क्यू टिआर आयो। अब यसमा राख्ने बल्ल delta TR by delta Q. अब डी बाई डिक्यू यस्तो वाला आयो भने हामीले डेरिभेसनबाट जानुपर्छ, डेरिभेसनबाट हो, गुड। 50 क्यूको डेरिभेसन 50 हुन्छ, माइनस पावरले अगाडिलाई गुणन गर्ने 2 दुना 4 भयो, पावरबाट 1 घटाइदिने, क्यूको पावर 1 हुन्छ, 1 त नलेख्दा नि भयो नि होइन र। पावरले अगाडि गुणन गर्ने 2 दुना 4 भयो, पावरबाट 1 घटाइदिने, पावरले 2 दुना 4 भयो, क्यूको पावर 2 माइनस 1 1 हो, तर 1 नलेख्दा नि हुन्छ, यो आयो। एमआर बराबर आइहाल्यो। अब हामी एमसी पत्ता लगाउँ त, एमसी पनि फर्मुला के हुन्छ, delta TC by delta Q हुन्छ भने अब यहाँनिर फेरि टिसी चाहियो हामीलाई। टिसी चाहिँ हाम्रो कुन हो भने जुन यो सी दिएको छ नि कस्ट फङ्सन, त्यही कस्ट टिसी हो ल, कहिले पनि बुझ्नुभयो। हामीलाई चाहियो एमसी, जुन यो सी कस्ट फङ्सन छ नि त्यही टोटल कस्ट फङ्सन र सी भन्नु त्यही हो, हामीलाई एउटै हो ल। डेल्टा 25 प्लस 3 क्यू स्क्वायर छ है, अपनमा डेल्टा क्यू, यसको एन्सर कति आयो, 25 को 0 भइहाल्यो, प्लस 3 दुना 6 क्यू मात्रै आयो यसको एन्सर। कसरी आयो, कुनै पनि सङ्ख्याको डेरिभेसन 0 भइहाल्छ हो, 25 को 0 भइहाल्छ, 0 नलेख्दा नि भयो, 0 प्लस के लेख्ने। यहाँनिर 3 3 दुना 6 भयो, क्यूको स्क्वायर थियो, क्यूको पावर 1 बच्यो, 6 क्यू मात्रै भयो। एमआर आयो, एमसी आयो, आयो कि आएन? यहाँ हेर्नुहोस्, एमआरको लागि delta TR by delta Q, TR पत्ता लगाउने अनि delta TR by delta Q गर्ने। एमसीको लागि delta TC by delta Q हो, टिसी भनेको दिएकै छ, सी भनेको त्यही टिसी हो, 25 प्लस 3 क्यू स्क्वायर छ, यसको डेरिभेसनबाट जाने आइहाल्यो। अब हामीले यो अघि लेख्नुभन्दा अब यहाँनिर हामीले एमआर बराबर एमसी गर्ने। एमआर भनेको कति आयो, 50 माइनस 4 क्यू आयो। एमसी भनेको कति आयो, 6 क्यू आयो। एमसी भनेको एमआर भनेको आयो भने यो बराबर गरेर आउटपुट आइहाल्छ, आउटपुट आइहाल्छ भने अब यो 50 यतै राखौँ, बराबर 6 क्यू उता छ, यो उता गयो भने 4 क्यू प्लस 4 क्यू भयो भने 50 बराबर 10 क्यू भयो। देयरफोर क्यू बराबर 50 बाई 10 आयो भने 5 आएछ, 5 युनिट आइहाल्यो। हेर्नु त कति सजिलो छ हो। यस्तो क्वेसन आउँछ इक्जाममा, भेरी भेरी इम्पोर्टेन्ट। अनि अपनमा डिक्यू लेख्नु भएन, यहाँ लेखेँ त delta TC by delta Q लेखेँ त यहाँनिर। यो लेख्नु हुँदैन के, डी बाई डिक्यू यस्तो आयो भने डाइरेक्ट यो हटेर जान्छ कि, मैले तपाईँलाई चौथोचोटि सिकाइरहेको छु। यहाँ पनि लेखेन त, डी बाई डिक्यू र माथि यस्तो फङ्सन आयो भने यो अटोमेटिक हटाइदिने, यसको डेरिभेसन लेख्ने सर्टकट तरिका है। ल, अनि एमआर आयो हाम्रो, यो आयो, एमसी हाम्रो यो आयो, एमआर बराबर एमसी गऱ्यो भने आउटपुट आइहाल्यो, सकिहाल्यो त होइन र। ल, यो सब बुझ्नु भएको छ होला है तपाईँले, के बुझ्नु भएन भन्नु त, यो बुझ्नु भएन र त्यस्तो गाह्रो लाग्यो र। हामीलाई चाहिने भनेको एमआर र एमसी हो। के के हो? एमआर र एमसी हो। एमआरको लागि delta TR by delta Q चाहियो छ, कसरी भन्नुभएको छ तपाईँलाई? अझ लास्टमा प्रोब्लम के हुन्छ, त्यही डेरिभेसनमै प्रोब्लम हुन्छ, त्यही डेरिभेसनमै प्रोब्लम हुन्छ है। यो मैले बारम्बार 10-15 चोटि तपाईँले प्र्याक्टिस गर्नु भएन, प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो है। सी र पीको भ्याल्यु कहाँबाट आयो? खै त सी र पी माथि क्वेसनमा दिएको छ नि हजुर, यो त क्वेसन हेर्नु न, क्वेसन हेर्नु न, क्वेसनमा दिएको छ कि 11 नम्बरको। यहाँ हेर्नु न, मैले जे जे भन्छु तपाईँले त्यो स्टेप फलो नै गर्नुहुन्न के, त्यही भएर हो। क्वेसनमा अघि मैले हेर्नु भनेको होइन, सी र पी बराबर। यहाँ हेरौँ, 6 क्यू स्क्वायरको डेरिभेटिभ 2ले 6लाई गुणन गर्नुपर्छ 12 हुन्छ, क्यूबाट पावरबाट 1 घट्छ, 12 क्यूको पावर 1 हुन्छ। जस्तै 5 पीको पावर 5को डेरिभेसन 5 पन्जे 25, पीको पावर 5बाट 1 घट्यो भने 4। 6 क्यूको पावर 3को डेरिभेसन 3 छक्का 18, क्यूको पावर 3बाट 1 घट्यो भने 2, 2 पीको 4को डेरिभेसन 4 दुना 8, पीको पावर 4बाट 1 घट्यो भने 3 भएन र। अब कुनै पनि सङ्ख्या 10, 20, 100, 1 लाख, करोड जति आयो भने त्यसको डेरिभेसन 0 जहिले पनि है, बुझ्नुभयो? अर्को क्वेसन हेर्छु भन्नु ल। अनि अर्को एउटा कस्तो हुन्छ, 50 क्यूको डेरिभेसन आयो भने 50 नै हुन्छ, 60 पीको डेरिभेसन 60 हुन्छ। पछाडि एबिसिडीको अक्षर आयो, अगाडि अङ्क आयो भने यो अङ्क नै एन्सर हुन्छ। तर अङ्क मात्रै आइदियो 5, 20 अङ्क मात्रै आइदियो भने 0 हुन्छ, बाँकी प्रोसेस यो हुन्छ। यो त मैले भनेको थिएँ है। यो जहिले पनि मैले यो इकोनोमिक्स पढाउने बेला होइन, जुनसुकै ब्याचमा पनि यो प्रब्लम सबैलाई भइहाल्छ क्या। लास्टमा पढाउँछु पढाउँछु पढाउँछु, लास्टमा यही आइरहेको हुँदैन। यहाँ हेर्नु न, यो क्लियर बुझ्नु न हजुर। सी यो दुईवटा क्वेसनमा दिएको छ हो। हामीलाई के सोधेको छ?
क्वेसन पढौँ, क्वेसन त हेर्नै पर्यो। मैले तपाईँलाई क्वेसन नचिनाएको पनि होइन, दुई तिनचोटि क्वेसन यो क्वेसन हेर्नुहोस् है भनिरहेको हुन्छु, क्वेसन नै हेर्न सक्नु भएन भने बुझिँदैन। सी बराबर त्यो यो दिएको छ, find profit maximising output, output र टोटल प्रोफिट निकाल्नुहोस् भनेको हो नि त। आउटपुट निकाल्नको लागि कहिले पनि एमआर बराबर एमसी गर्नुपर्छ, त्यसको लागि त एमआर र एमसी चाहियो हो। एमआर भनेको delta TR by delta Q, MC भनेको delta TC by delta Q. अब एमआर भनेको delta TR by delta Q हो रे, टिआर त छैन त, टिआरको लागि पी इन्टु क्यू गर्नु पर्यो भने पी दिएको छ यो क्यू गऱ्यौँ भने P into Q 50 Q minus 2 क्यूले 2 Q square भयो, पिआर टिआर आयो भने डेल्टा टिआर भने टिआरको ठाउँमा यो राख्यौँ, यो जुन आयो। अब delta TR by delta Q भने यसको डेरिभेसन मैले भर्खर भने नि, कुनै एबिसिडीको अक्षर छ अगाडि 50 छ भने यसको एन्सर 50 माइनस 2 दुना 4 क्यूको पावर 2बाट 1 घट्यो भने 1 हुन्थ्यो, 1 नलेख्दा नि हुन्छ, यसको डेरिभेसन यो आउँछ, यो हराएर जान्छ। अब एमसी भनेको delta TC by delta Q, delta TC भनेको कुन, यो जुन कस्ट फङ्सन हो नि त्यही टिसी हो ल, 25 प्लस 3 क्यू स्क्वायर दिएको छ, अब पनि डेल्टा क्यू भने डी बाई डी क्यू आयो भने अब मैले अघि भनेको थिएँ कुनै पनि सङ्ख्याको डेरिभेसन 0 हुन्छ, यहाँनिर कुनै पनि सङ्ख्याको डेरिभेसन 0 हुन्छ, 25को डेरिभेसन 0 भयो, प्लस 3 क्यू स्क्वायरको कति भयो, 2 तिया 6 भयो, क्यूको पावर 1 भयो भने 0 त हट्यो नि त, 6 क्यू बचेन र। अब च्याट गर्नुहोस् त, अझै कसैलाई कन्फ्युजन छ? यो त आउँछ कि इक्जाममा, भेरी भेरी इम्पोर्टेन्ट। कसैलाई कन्फ्युजन छ अझै च्याट गर्नु त, च्याट प्लिज। क्लियर भयो? क्लियर भयो नै, ठिक छ। तपाईँले धेरैले बिर्सिनु भयो, मैले त्यसरी के के भने होला सरले अलिकति सोद्धा पनि कस्तो रिसाएको होला चाहिँ नसोचिदिनु होला, मैले भनिरहेको छु, बुझाइरहेको छु है, मजाले सम्झाइरहेको छु के है, त्यस्तो नसोचिदिनु होला। त्यही पनि तपाईँले प्र्याक्टिस चाहिँ अलि नगरेको चाहिँ देखियो के, जुन यो डेरिभेसन बुझिएन नि यसमा नगरेको देखियो, त्यो कारणले गर्दाखेरि सोध्ने हो, जति सोध्न नि मिल्यो, केही फरक परेन। मैले अर्को क्वेसन ए भयो क्लियर, ल क्लियर होइन, केही गाह्रो छैन यसमा, केही पनि गाह्रो। अब एउटा अर्को पनि त सोधेको छ नि फेरि हामीलाई यहाँनिर अर्को कुरा के सोधेको छ भने प्रोफिट पनि सोधेको छ, हो कि होइन भन्नु त, प्रोफिट पनि सोधेको छ। प्रोफिट बराबर प्रोफिट पाई, प्रोफिट बराबर के हुन्छ, टिआर माइनस टिसी हुन्छ हो, टिआर माइनस टिसी हुन्छ भने टिआर माइनस टिसी भनेको प्रोफिट हुन्छ हो। भने अब के गर्ने यहाँनिर, टिआर कुन छ, भर्खर हामीले फङ्सन निकालिसक्यौँ, टिआर भनेको कुन हो, उसै पनि यसको लागि पनि टिआर त निकाल्नै पर्ने रहेछ है, टिआरटिसीको लागि 50 क्यू हो माइनस 2 क्यू स्क्वायर हो, माइनस टिसी भनेको कुन हो, टिसी त हामीलाई माथि दिएकै छ त है, सी फङ्सन त्यही होइन र, 25 प्लस 3 क्यू स्क्वायर। बुझ्नुभयो तपाईँले, बुझ्नुभयो नि? मैले यो टिआर लेखेँ, कहाँबाट ल्याएँ टिआर, यहाँ हामीले माथि निकालिसक्यौँ 50 क्यू माइनस 2 क्यू स्क्वायर, टिसी कहाँबाट ल्याएँ माथि क्वेसनमा दिएकै छ। ल यो भयो। अब यो दुइटैलाई सोल्भ गर्ने बेला हामीले के गर्न सक्छौँ भन्ने कुरा छ है। अब यसो गर्ने है, तपाईँले यो जुन क्यूको यो प्रोफिट कसरी आउँछ भने क्यू बराबर त भर्खर हामीले 5 निकाल्यौँ नि, सबैको क्यूको ठाउँमा 5 राखौँ, 50 इन्टु क्यूको ठाउँमा 5 माइनस 2 इन्टु क्यू स्क्वायर भनेको 5को स्क्वायर माइनस 25 छँदैछ प्लस 3 क्यू स्क्वायर भनेको 3 इन्टु 5को स्क्वायर। क्यूको यति फङ्सन दिएर सबैकोमा क्यूकोमा 5 राख्यो भने आउन क्यू 5 क्यू स्क्वायर 5को स्क्वायर क्यू स्क्वायर 5को स्क्वायर राखिदिने, 50 पन्जे 5 पन्जे 25 250, अथवा यो क्यू स्क्वायर यो क्यू स्क्वायर सोल्भ गरेर पनि गर्न सक्नुहुन्छ है, सजिलो हुन्छ है। 2 स्क्वायर 3बाट 2 क्यू स्क्वायर घट्यो भने एउटा क्यू स्क्वायर बच्छ, ल ठिकै छ। माइनस 5 पन्जे 25, 25 दुना 50 माइनस यो 25 छँदैछ प्लस 5 पन्जे 25, 25 दिया 75, यो गरौँ त 250बाट 50 घट्यो भने 200, 200मा 75, 250 आयो हो के 100, 200बाट 50 घट्यो भने 200 आयो, 200मा फेरि 25 घट्यो भने 175 आयो, 175 र ए रोक्नुहोस् है, अलि मिस्टेक गरेछु मैले, सरी, एउटा मिस्टेक गरेँ, ठुलो मिस्टेक गरेँ। के मिस्टेक गरेँ भने टिआर माइनस टिसी हो, टिआर माइनस टिसी गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यहाँनिर मिस्टेक गरेछु, टिआर माइनस टिसी गर्नुपर्छ एकदम एकदम। टिआर भनेको यो भइहाल्यो, टिआर भनेको यो भइहाल्यो, माइनस भनेको माइनस भइहाल्यो, टिसी भनेको यो भइहाल्यो। यो माइनस छ भने यहाँ अगाडि माइनस छ, पछाडि दुईवटा अङ्क छन् भने साइन चेन्ज हुन्छ नि त। अब यो यसलाई खोल्ने, यो गऱ्यौँ भने यो 25 माइनस 25 भयो, यो प्लस र यो माइनस यहाँनिर माइनस हुन जान्छ, अनि यो पनि माइनस हुन्छ। यो minus TR minus TC, TR minus TC, TR जस्ताको त्यस्तै क्यूको ठाउँमा राख्यो माइनस, अनि खोल्यो भने यो भित्र माइनस 25 भयो, माइनस र प्लस माइनस 3 क्यू स्क्वायर नै भयो यो है। यसरी बुझ्नुहोस्, त्यसरी मिलेन डाइरेक्ट गर्न, मिस्टेक गरेछु सरी। अब यो माइनस भयो, कति आयो 150, 100 आयो यसको एन्सर, 100 भयो यसको एन्सर। बुझ्नुभयो? जस्तै तपाईँलाई एकछिन एक कसैले यो म्याथको ग्रुपमा यसो च्याट, ओहो मोबाइलको चार्ज पनि एकैछिन है, यो त सकाइहाल्छौँ हामी है अहिले। अब केही पनि छैन, अब हाम्रो त्यस्तो केही पनि छैन। मैले चार्जमा राख्छु सँगसँगै। ल देखिरहेछ है, अब लाइट चाहिँ कम हुन्छ यो गर्दाखेरि। ल एउटा कुरा नि, जस्तै मैले के भन्दै थिएँ भने, जस्तै मानौ टिआर बराबर 5Q plus 6Q छ, ल 50 प्लस 6Q, TC बराबर 2Q square plus ल माइनस 6Q छ भने टिआर माइनस टिसी गर्नु पऱ्यो भने टिआर भनेको 5Q भयो प्लस 6Q भयो, 50 प्लस 6Q TR भयो, माइनस गर्ने। अनि यो टिसी यो एउटा मात्रै छ भने माइनस यो लेख्ने, यो दुईवटा अङ्क छ भने यो साइन लेख्ने, साइन अनि कोष्ठ लेख्ने, ए यसो गर्ने। अब यो के हुन्छ, 50 plus 6Q minus 2Q square minus 2Q square भयो, माइनस माइनस प्लस 6Q हुन जान्छ। यहाँनिर माइनस भयो भने यो माइनस यो माइनस प्लस भयो, अघि यहाँनिर प्लस थियो, यो प्लस र यो माइनस माइनस भएको थियो। हो यो साइनले भित्रपट्टि खोल्दाखेरि साइन उल्टो हुन्छ, माइनसले माइनस साइनले भित्र खोल्दाखेरि उल्टो हुन्छ। ल यसमा क्लियर है सबैजनालाई क्लियर। अब एकजनाले यसो तपाईँले यो स्ट्याटिस्टिक्सको ग्रुपमा यो अब कति मिनट लाग्छ एकछिन है, त्यही अनुसार गरौँ न, यति किन राखौँ है, यति गरिदिउँ न है। ल के अरे तपाईँको 7:30 देखि सुरु हुन्छ भनिदिनुहोस् है। कसो एकजनाले इकोनोमिक्स क्लास भइराखेको छ अहिले, त्यसैले 7:30 देखि सुरु हुन्छ भनेर इन्फर्म गरिदिनु ल, तपाईँले गरिदिनु ल, मैले भन्दा पनि मैले यहाँ फेरि ब्याक जानुपर्छ त्यसको लागि है, रेकर्ड भइरहेको छ भिडियो ल है, बुझ्नुभयो। 7:30बाट हुन्छ, त्यति बेलासम्म इकोनोमिक्स भइराखेको छ, च्याप्टर सकिराखेको छ, त्यसैले भन्नुहोस् ल। अब यहाँनिर हेरौँ त सबैजनाले, अब यो भयो, यो बुझ्नुभयो है, यो मजाले सक्नुहुन्छ है तपाईँले। अब त्यस्तो हतार हतार पनि हामीले गरेका छैनौँ, मजाले बुझाइ नै राखेको छु, केही पनि छैन, सजिलै छ है। अब हामी 2 मार्क्सका क्वेसनहरू गरौँ। यसमा तपाईँको पुरानो ओल्ड is गोल्डमा धेरै क्वेसनहरू छन्, गर्नु ल, त्यहाँ केही पनि छैन। कुनै कन्फ्युजन छ भने मलाई भन्नु होला, सरस्वती म भोलिको क्लासमा भनी पनि दिउँला। अब हामी यसको 2 मार्क्स अन्तर्गतका क्वेसनमा जान्छौँ। ल सबैजनाले 2 marks brief answer question हेरौँ त। नयाँ ओल्ड is गोल्डमा योभन्दा बाहेकका क्वेसन राखेको छैन। ल ब्रिफ एन्सर क्वेसनमा हेरौँ सबैजनाले, अलिकति उज्यालो कम भयो क्या। ल ध्यान दिउँ है, सबैजनाले ध्यान दिउँ। अब यहाँनिर हामीलाई के भनेको छ भने यतापट्टि ब्रिफ एन्सर क्वेसन 2077 सालमा सोधेको ब्रिफ एन्सर क्वेसन हेरौँ है। म दुई तिनचोटि भनिरहेको हुन्छु क्वेसन हेरौँ भनेर। 2077 सालमा सोधेको क्वेसन हेरौँ, सर्ट क्वेसन, एकदम ब्रिफ एन्सर क्वेसन। 2077मा के भनिदियो, Calculate the equilibrium level of output भनेछ, क्यू निकाल्नु भनेको छ। Of the firm when marginal revenue is MR बराबर र एमसी बराबर दिएको छ। यहाँ हेरौँ न, गिभन एमआर बराबर कति दियो हामीलाई, 300 माइनस 0.002 क्यू दिइदिएछ। एमसी बराबर हामीलाई कति दियो, 20 प्लस 0.0008 क्यू दिएछ। अब हामीलाई क्यू बराबर वाट भन्यो भने के गर्छौँ हामीले यसको लागि, इक्विलिब्रियम आउटपुट भनेको छ नि, फर इक्विलिब्रियम मैले अघि लेखाएको छु EQUILIBRIUM equilibrium output. Equilibrium आउटपुटको लागि के हुन्छ, एमआर बराबर एमसी गर्नुपर्छ। आउटपुट भन्नुहोस्, इक्विलिब्रियम आउटपुट भन्नुहोस्। अब एमआर बराबर एमसी गरिदिउँ न, एमआर बराबर एमसी माइनस होइन ल, प्रोफिटको लागि टिआर माइनस टिसी, आउटपुटको लागि एमआर बराबर एमसी भनेपछि अब यहाँनिर एमआर बराबर एमसी गर्नु पऱ्यो भने हामीले कसरी गर्छौँ, एमआर कति दिएको छ, 300 माइनस 0.002 क्यू दिएको छ, एमसी दिएको छ 20 प्लस 0.0008 क्यू। अब कसैले भन्ला यहाँनिर कोष्ठ राखेन भन्ला, अघि माइनस भएर कोष्ठ राखेको बराबर भएपछि परेन है। अब अङ्क अङ्कलाई एक ठाउँमा ल्याउँ, 20 यता ल्याइदिउँ है, 320 यता ल्यायो भने माइनस 20 भयो, बराबर उतापट्टि 0.0008 क्यू छँदैछ, यो माइनस उता गयो भने प्लस 0.002 भयो क्यू भयो, यो माइनस उता गयो प्लस भयो, यो 20 यता आयो माइनस भयो, 300बाट 20 घट्यो भने 280 भयो, बराबर यो 0.0008बाट 0.002 घटाउँ त, क्यालकुलेटर नै कता गएछ, ए यहाँ छ ल, 0.008, 0.0008 माइनस 0.002 गऱ्यौँ भने माइनसमा आयो, तपाईँको माइनसमा आउँछ र यो ए यो प्लस हो त, घटाउने होइन, सरी मैले घटाउने भनेको छु त। यो यहाँ हेर्नुहोस्, यो उता गएर प्लस भयो हो नि त होइन र, जोड्नु पऱ्यो नि त यसमा। यो 0.0008 प्लस 0.002 गऱ्यौँ भने 0.0028 आउँदो रहेछ है। 0.0028 सँगै क्यू भयो नि त। जस्तै 2 क्यू प्लस 1 क्यू भएको भए 3 क्यू भएको जस्तै यो पनि त्यस्तो पोइन्टमा नझुक्किनुहोस् ल। भने अब there four Q बराबर कति भयो त, यो यसको जुन सँगै छ त्यो अपनमा जान्छ भने अर्को माथि जान्छ 280, 0.0028 भयो भने 280लाई 0.0028ले भाग गर्दाखेरि एक दस सय एक लाख आएछ, बराबर 1 लाख एन्सर। केही छैन, यो हामीले पढिसक्यौँ। एमआर दिएको छ, एमसी दिएको छ, एकदम इम्पोर्टेन्ट है 2 मार्क्सको लागि। एमआर बराबर एमसी गर्ने, क्यू आइहाल्यो, सकिहाल्यो, यसको काम पनि सकिहाल्यो। ल यहाँ हेर्नुहोस् है, सेम क्वेसन यहाँनिर पनि छ ल, यसको सबैजनाले ध्यान दिनुहोस्। ए यहाँ पनि दिएको छ 7 नम्बरमा, हेर्नु त सेम त्यही क्वेसन हो, होइन फरक छ। यो यहाँ हेर्नुहोस् है, यो फरक छ हो। यो क्वेसन गर्न सक्ने कि नसक्ने, calculate the equilibrium level of output, MR र एमसी दिएको छ तर यसमा अलिकति फरक छ, त्यस्तै नसोच्नु। यहाँ 2को अगाडि 0.000 छ, अघि 2को अगाडि 0.00 मात्रै थियो, हो त्यसले फरक पार्छ। यो एन्सर नै हाम्रो कति 2,80,000 आएको रहेछ। एमआर बराबर एमसी गर्ने, यो तपाईँहरूले गर्ने। अब अर्को हेरौँ त, अब हामी यो हेरौँ है, सुरुमा 1 नम्बर, यो 3 नम्बर हेरौँ ल, त्यो 2 नम्बर अहिले गरौँला, 3 नम्बर हेरौँ है त। कुन क्वेसन हेरौँ भने calculate profit of the firm भनेको वाला तेस्रो नम्बर हेरौँ। तपाईँको पुरानो ओल्ड is गोल्डमा कति छ गिभनमा है, पी बराबर हामीलाई दिएको छ, हो कति दिएको छ, 30 दिएको छ, क्यू बराबर हामीलाई 10 दिएको छ, एसी बराबर हामीलाई 25 दिएको छ। ए यो क्वेसन हेरौँ ल सबैजनाले। पी बराबर 30, क्यू बराबर 10, एसी बराबर 25 दिएको छ। क्यालकुलेट प्रोफिट भनेको छ, प्रोफिट भनेको छ हामीलाई, प्रोफिट बराबर वाट भनेको छ हो। अब यसलाई कसरी गर्न सक्छौँ त हामीले भने प्रोफिट भनेको के हो त, टिआर माइनस टिसी हो। प्रोफिट भनेको यो प्रोफिट बराबर टिआर माइनस टिसी हो। टिआर पनि छैन, टिसी पनि छैन, कसरी गर्ने? यसको लागि टिआर पत्ता लगाउने, पी इन्टु क्यू गर्ने। पी भनेको 30 छ, क्यू भनेको 10 छ, 300 आयो टिआर माइनस टिसी पत्ता लगाउने। टिसी पत्ता लगाउनलाई हाम्रो फर्मुला के हुन्छ? अब यो हाम्रो अगाडिको युनिट पढेको हुनुपर्छ। टिसी भनेको एसी इन्टु क्यू हुन्छ, हो कि होइन? टिसी भनेपछि तपाईँको एसी इन्टु क्यू पनि हुन्छ है। कसरी हुन्छ भने हामीले एउटा फर्मुला के पढेका थियौँ भने मैले यो बुझाएको थिएँ नि त, फर्मुला त त्यो फ्याटफ्याट कति मजाले बुझाएको थिएँ। एसी बराबर टिसी बाई क्यू हुन्छ भने यो क्यू, यो टिसी बराबर एसी इन्टु क्यू पनि त हुन्छ नि होइन र? ए यहाँबाट आएको। तर फेरि यो यसमा यही युज किन भयो, अर्को युज किन भएन भन्नु होला। यहाँनिर एसी र क्यू दिएको छ नि त, त्यही भएर यो युज भयो। जहाँबाट सोध्यो नि यो त थाहा हुनुपर्छ। एसी भनेको कति छ? 25 छ, क्यू भनेको 10 छ, 250 आयो। टिआर 300 आयो, टिसी 250 आयो। टिआरबाट टिसी घट्यो भने 50 चाहिँ प्रोफिट एन्सर भइहाल्यो। यो बुझ्नुभयो? यसको लागि दुई तिनवटा च्याट जाओस् त। यस सर भन्नुभएको छ, ल ओके, सबै कुरा दिएको छ हामीलाई। यति सजिलो च्याप्टर के यो हेर्नु त कति सजिलो सजिलो यो च्याप्टर है, केही छैन कि यो च्याप्टरमा त। ल अब हाम्रो यो पनि क्लियर नै भइ नै हाल्यो है। ल अब अगाडि बढौँ, अब हामी अगाडि बढ्छौँ। तर भोलि बिहानको क्लासमा चाहिँ हामी अकाउन्ट चाहिँ बढी पढ्छौँ है। किन बढी पढ्छौँ भने इकोनोमिक्स सकिहाल्छ, 8 युनिट 20-25 मिनटमा सकिन्छ। त्यसपछि हामी लगभग 1.5-2 घन्टा जति अकाउन्ट पढ्छौँ, 7 युनिट सकाएर 11 युनिटको पनि गर्छौँ है। इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन गर्छौँ, त्यस्तो इम्पोर्टेन्ट छैन इक्जाममा आउने, तिनीहरू त्यस्तै त्यस्तै युनिट हुन्, त्यही पनि मैले तपाईँहरूलाई डिटेलली रूपमा पढाइ नै रहेको छु है, सबै क्वेसनहरू गरि नै रहेको छु। भोलि चाहिँ हामी त्यसरी पढ्छौँ, सकिन्छ भोलि बिहान त्यो पनि। त्यसपछि तपाईँको भोलि साँझ, त्यसपछि आज साँझ र भोलि साँझ त्यो पनि भइहाल्छ, भोलि मात्रै भोलि हुन्छ। पर्सि पनि पर्सि तपाईँको यो इङ्ग्लिसको लागि तयारी गर्नु होला भनेर हो। अब पढ्नुपर्ने के छ र यहाँ हेर्नु न है। ल है, यो कुराहरू अब भिडियोमा, यो भिडियो यसको लागि पज गरौँ है, यो कुराहरू भिडियोमा अब हाम्रो पढाइ सम्बन्धी मात्रै राखौँ भनेर। ल अब हामी यो भयो, अब अर्को क्वेसन गरौँ त। ल अर्को क्वेसन यहाँ हेरौँ है, कता गएछ फेरि? ल ए यहाँ छ, ल ओके सर भन्नुभएको छ। ल है अब हामी कुनै त्यस्तो अब आज र भोलि चाहिँ हामी फेरि यो ऊ पनि पढ्छौँ, म्याथ पनि आज र भोलि 7 युनिट रिभिजन पनि गर्छौँ है, सबै भइहाल्छ।
अनि म्याथको साथ आज र भोलि, आज 2 दिनमा हुन्छ के, 2 दिनमा हुन्छ, मजाले हुन्छ, ढुक्क हुनुहोस् न। ल अब एउटा यो क्वेसन हेरौँ त। अब यसमा यो सक्ने कि नसक्ने यहाँ हेर्नुहोस् है। तपाईँले fill up the following table, table भर्नुहोस् रे। प्राइस दिएछ, टिआर निकाल्नुहोस् भनेको छ, कि पी इन्टु क्यू गर्नुहोस् टिआर गर्नु आउँछ होइन र, पी इन्टु क्यू गर्नुहोस् टिआर आउँछ। अनि टिसी दिएको छ, टिआर जति आउँछ टिआरबाट टिसी घट्यो भने प्रोफिट आइहाल्छ, गरिसक्यो यो के छ र। अनि यो पनि हेरौँ, तालिकासँग हेरौँ ल, के सोधेको यस्तो, from the following table find out equilibrium price and write down the why is the equilibrium price. ल यो हामीलाई 2 युनिटबाट सोधेको होइन र। इक्विलिब्रियम प्राइस पत्ता लगाउनुहोस् र किन के अरे राइट डाउन किन चाहिँ इक्विलिब्रियम प्राइस भयो त्यहाँनिर, त्यो चाहिँ किन इक्विलिब्रियम प्राइस भयो अरे। इक्विलिब्रियम प्राइस भनेको कति हुन्छ मलाई एन्सर दिनुहोस् त, यो पढिसकेको हो। इक्विलिब्रियम प्राइस 15, अरू प्राइसमा त 15 छै छैन, कसरी इक्विलिब्रियम प्राइस 15 भयो? 30 हुन्छ, झुकिनुभयो तपाईँ, यो हेर्नुभयो कि यहाँ हेर्नुहोस्, इक्विलिब्रियम प्राइस 30 हुन्छ, किनभने त्यो अवस्थामा डिमान्ड र सप्लाई बराबर छ, डिमान्ड बराबर सप्लाई भएको अवस्थामा इक्विलिब्रियम हुन्छ हो। अनि यहाँ हेर्नुहोस्, सप्लाईभन्दा डिमान्ड कम भयो भने सर्टेज हुन्छ, सप्लाई होइन सरी सप्लाईभन्दा कम डिमान्ड कम भयो भने सरप्लस हुन्छ। अनि तलपट्टि चाहिँ के भएको छ, इक्विलिब्रियमभन्दा तल डिमान्ड बढी छ सप्लाई कम हुन्छ, सर्टेज हुन्छ। यो हामीले पढेको होइन र। के लेख्ने यसको एन्सर, इक्विलिब्रियम प्राइस बराबर 30 because of demand and supply are equal भनेर लेख्ने, अथवा इक्विलिब्रियम प्राइस 30 छ किनभने प्राइस 30 हुने बेला डिमान्ड र सप्लाई 15 15 बराबर छ होइन र। यो के गर्नु पर्यो त्यति लेख्ने हो, यो हामीले 2 युनिटमा राख्नुपर्ने यहाँ राखिदिएको छ। सप्लाई र डिमान्ड हेर्नुभयो तपाईँले, त्यो इक्विलिब्रियम क्वान्टिटी हेर्नुभयो, ठिक छ, मैले बुझेको तपाईँले भनेको। ए त्यही लेखेको छ answer, in the above table Rs 30 is equilibrium price because at this price both quantity demand and supply are equal. हेर्नु त त्यही हो। अब यो सक्नुहुन्छ भनिसक्यो। अब दुइटा, अब यो क्वेसन हेरौँ त 5 नम्बर, अब फर्म टोटल रेभेन्यूवाला क्वेसन हेर्नु सबैजनाले, अब फर्म टोटल रेभेन्यू भनेर हेरौँ होला, त्यो क्वेसन भेटाउनु भयो होला सायद, छ कि छैन होला। यहाँ हामीलाई के दिएको छ भने यसमा टोटल रेभेन्यू दिएको छ 2000 दिएको छ, अनि टोटल कस्ट बराबर 2200 दिएको छ, टिएफसी टोटल फिक्स कस्ट बराबर 1000 दिएको छ। यो दिएको छ कि छैन? A firm's total revenue is 2200, total cost is 2200, sorry a firm total revenue is 2000, total cost is 2200, total fix cost is 1000। अनि should the firm stay in business, why त्यो फर्म चाहिँ बिजनेसमा रहिरहन्छ त किन भनेको छ। यस्तो क्वेसन आयो भने कहिले पनि हामीले यहाँनिर त्यो फर्म बिजनेसमा रहिरहन्छ अथवा रहिरहँदैन भन्नको लागि तपाईँले थ्योरिटिकल पार्टहरू त पढ्नुहुन्छ, मैले सर्टकटमा भनिदिएँ। कहिले पनि हामीले यहाँनिर के हेर्नुपर्छ भने है, टिबिसी टिआर चाहिँ टिबिसी भन्दा टिआर ग्रेटर देन टिबिसी हुनुपर्छ। टिआर ग्रेटर देन टिबिसी भयो भने तपाईँको फर्म र यो हुनुपर्छ रहिरहनको लागि। यो भयो भने यस भनेर लेख्ने, यो भएन भने नो भनेर लेख्ने है। अब यसको लागि त टिआर छँदैछ, टिबिसी पत्ता लगाउनु पर्यो यसको लागि त होइन र। टिबिसी बराबर के हुन्छ, टिसी माइनस टिएफसी हुन्छ। टिएफसी ए सायद कसले भनेको टिसी माइनस टिएफसी, ल ल ठिक छ। कतिजना हुनुहुन्छ हाम्रो? 11 जना है। के अरे अघि गुडिया यादवले चाहिँ भन्नुभएको है, तपाईँले चाहिँ त्यो डेरिभेसन नबुझेको है। ए तपाईँले सायद इकोनोमिक्स पढ्नु नै भएको थिएन है, त्यही भएर होला। ए मैले थाहा पाएन, पढ्नु नै भएको थिएन नि त, नत्र हामीले त्यो क्वेसन कति गऱ्यौँ गऱ्यौँ, त्यही भएर चाहिँ मैले भनेको है। ए तपाईँले पढ्नु भएको थिएन त्यही भएर सोध्नु भएको रहेछ, मलाई थाहा भएन। ल अब यहाँ हेर्नुहोस्, टिसी माइनस टिएफसी भनेको टिसी भनेको 2200, टिएफसी भनेको 1000 गऱ्यो भने कति भयो त 1200 भयो। ए भने अब हामीले के लेख्छौँ यसलाई, the firm, यहाँ हेर्नुहोस् टिबिसी टिसी के अरे टिआर र टिबिसीलाई हेर्ने, टिआर ठुलो कि टिबिसी ठुलो? टिआर ठुलो, टिआर ठुलो भयो नि त। The firm stay in business, stay in business because of TR greater than TBC, यो हुनुपर्छ। यो यदि टिबिसी ठुलो भइदियो भने, टिआर भन्दा टिबिसी ठुलो भइदियो भने हुँदैन भनेर लेख्ने है, उल्टा नेगेटिभ एन्सर लेख्ने, त्यो हुँदैन है, उल्टा हुन्छ। अनि ल यो बुझ्या होला। अब हाम्रो एउटा क्वेसन बाँकी रह्यो है, कहाँ बाँकी थियो एउटा 2 मार्क्सको कुन क्वेसन बाँकी रह्यो? ए यतापट्टि 2 नम्बरमा सेकेन्ड क्वेसन बाँकी रह्यो है। अब यसको लागि त थ्योरीहरू पढ्नुपर्छ, थ्योरी बुझाउने टाइम त छैन है। अब के गर्ने होला, यो सर्ट रन लङ रन त एकदम अथा छ त पढ्नुपर्ने है।
थ्योरीहरू बुझ्नुपर्छ यो 2 मार्क्सको लागि, त्यही पनि सर्टकटमा भनिदिनुपर्छ। यो लङ रन सर्ट रनमा तपाईँहरूले पढ्नुहुन्छ कि लङ रन सप्लाई कर्भ सबै कुराहरू धेरै पढ्नुहुन्छ यसमा है। ल तपाईँले यो हेरौँ है, अब यो 2 मार्क्सको यहीँनिर भनिदिन्छु म। What level of profit will be obtained by the competitive firm at the condition of competitive फर्ममा चाहिँ यो कन्डिसनमा एमआर बराबर यो एसी बराबर यो भयो भने इन the long run, फेरि लङ रनमा है एमआर बराबर यति एसी बराबर यति छ भने what level of profit, profit कति हुन्छ भनेको छ। कहिले पनि यो तपाईँको के हुन्छ भने 2 नम्बरको लागि है, यसको लागि थ्योरी बुझाउनु पर्छ। उत्तिकै त मैले सर्टकटमा एन्सर खालि तपाईँलाई एन्सर मात्रै भनेको जस्तो हुन्छ होला है, तर यो थ्योरीहरू पढ्नुहोस् ल के कस्तो छ भनेर। कहिले पनि तपाईँको के हुन्छ भने है लङ रनमा है कम्पिटेटिभ फर्ममा चाहिँ लङ रनमा तपाईँको के हुन्छ कहिले पनि यसको लागि एआर बराबर एसी बराबर एमआर बराबर एमसी बराबर पी हुन्छ है। एआर एसी एमआर एमसी र पी बराबर हुन्छन् हो, एकदम ज्योति राजवंशी एकदम गुड एन्सर हुन्छ। देयरफोर अब हामीलाई यो हुन्छ रे, अनि हामीलाई यहाँ दिएको के छ, एउटा दिए पनि पुग्छ, तर हामीलाई दिएको के छ, एमआर र एसी 200 बराबर दिएको छ कि छैन? एमआर र एसी 200, एमआर र एसी 200 दिएको छ हो, एमआर र एसी दुइटै हामीलाई बराबर दिएको छ भनेपछि हामीलाई के भनेको छ, what level of profit, profit कति हुन्छ भनेको छ है, प्रोफिट कति हुन्छ भनेको छ। अब प्रोफिट कति हुन्छ भन्नको लागि त हामीले कसरी यसलाई लेख्छौँ, the firm will just, यो बराबर भएको कन्डिसनमा चाहिँ कहिले पनि नर्मल प्रोफिट हुन्छ, नर्मल प्रोफिट। यो दुइटै हामीलाई कहिले पनि यो प्रोफिटसँग यो बराबर भएकोमा नर्मल प्रोफिट हुन्छ है। अनि तपाईँको normal profit, abnormal profit, loss भनेर पढ्नुभयो होला है। एआर एसीभन्दा एआर बढी भयो भने एबनर्मल प्रोफिट, अनि एआर भन्दा एसी बढी भयो भने चाहिँ लस, एआर बराबर एसी भयो भने चाहिँ यस्तो के मैले यहाँ लेखाइदिन्छु, एआर बराबर एसी भयो भने नर्मल, यो भयो भने नर्मल प्रोफिट हो। अनि तपाईँको एआर ग्रेटर देन एसी भयो भने एबनर्मल प्रोफिट, अनि एआर एपी लेखेको छु एआर है, एआर लेस देन एसी भयो भने लस। यो याद गर्नुहोस् है, यो थाहा हुनुपर्छ। तपाईँले पढ्नुहुन्छ सबै कुराहरू, मैले सर्टकटमा टिप्स लेखाइदिएँ, यति नै हो। हामीलाई त यहाँ एआर बराबर एसी भयो नि त अहिले भएन र, एआर बराबर एसी भयो। खासमा प्रोफिट हेर्नलाई यो हेर्नुपर्छ, एआर बराबर एसी छ कि के छ। अब एआर बराबर एसी कसरी भयो त, क्वेसनमा त एमआर र एसी दिएछ भन्नु होला। लङ रनमा फेरि के हुन्छ त, एमआर बराबर एसी भए पनि हामीलाई क्वेसनमा एमआर एसी दिए पनि सँगसँगै एआर एसी एमआर एमसी सबै बराबर हुन्छन् भनेको छ। अनि यो यसमा कुन आयो त, यो एआर बराबर एसीमा पऱ्यो नि त यो, त्यही भएर नर्मल प्रोफिट भयो। यदि कहिलेकाहीँ एआर र एसी दिँदैला, एसीभन्दा एआर बढी दिँदैला, न एबनर्मल प्रोफिट हुन्छ। एसी कम, एआर कम दिँदैला एसीभन्दा, त्यो लस हुन्छ। यसलाई हामीले आधार मानेर गर्नुपर्छ। बुझ्यो कुरो कहानी। अब यसमा एआर बराबर एसी कसरी भयो, एसी र एआर दिएकै छैन भन्नुहुन्छ, एमआर र एसी दिएको छ। एआर बराबर एसी किन भयो भने एसी बराबर एआर किन भयो त, हामीलाई त्यहाँ के दिइदिएको छ त, लङ रनमा हाम्रो हुने यही नै हो, यही फङ्सन हुन्छ क्या, त्यही भएर एआर बराबर एसी भइदियो भने नर्मल प्रोफिट भएछ है। यो तपाईँले बुझ्नुपर्छ, यो पढ्नुहुन्छ थ्योरिटिकल, मैले सर्टकटमा भने भन्न त थ्योरीहरू धेरै पढ्नु। ल हाम्रो फाइनल्ली यो च्याप्टर सकियो है। ल अब यसो 25 1 मिनट यसो च्याट गरौँ त यो च्याप्टर तपाईँलाई यस्तो अप्ठ्यारो लाग्यो कि अलि नबुझ्या नबुझ्या जस्तो एकचोटि हेरेर आउँछ भन्ने जस्तो भयो कि, मलाई त पुरै बुझेँ, क्लासमै पुरै बुझेँ, अब त पुरै खत्रै हो भन्ने टाइप्सको भयो कि। झुट नबोलिकन एउटा एउटा च्याट गरिदिनु होला सबैले। ल के कस्तो भयो होला भनौँ त, च्याट गरौँ अनि मैले इन्ड गर्छु। ल भिडियो चाहिँ मैले अफ गरेँ है, भिडियो चाहिँ यति नै गरेँ, हाम्रो यति नै हो। ल भिडियो चाहिँ मैले अफ गर्छु।